वर्ड ओपन गर्नको लागि हामी simple Windows plus R key press गर्छौँ, विन्डोज are, र यहाँ लेख्छौँ WINWORD, WinWord लेखेर इन्टर हुन्छौँ। अब हाम्रो साँच्चीकै अब चाहिँ कार्य स्टार्ट भयो है त। अब म आजको के थियो त पहिलो टपिक भन्दा फाइन्ड एन्ड रिप्लेस। ल, फाइन्ड एन्ड रिप्लेस भनेको के रहेछ भने म अन स्क्रिन किबोर्ड पनि निकाल्छु। ल, अन स्क्रिन किबोर्ड हेर्नु होला, हजुरहरूको कहिलेकाहीँ किबोर्डले धोका दिन्छ, त्यो धोका दिँदाखेरि अर्को किबोर्ड अप्सन हुँदैन भने तपाईँको सिस्टममै अन स्क्रिन भन्ने हुन्छ। यसको लागि हजुरले के गर्नुहुन्छ, स्टार्ट मेनुमा क्लिक गर्नुहुन्छ र ONSCR लेखिसक्दा हेर्नुहोस् त अन स्क्रिन किबोर्ड आउँछ। सो अन स्क्रिन किबोर्ड गर्नुभयो भने एउटा किबोर्ड नै आउने रहेछ। यो हामीले हिजो धेरै अघिदेखि हेरिरहेको छौँ यो कुरालाई। ओके, अब डमी टेक्स्ट लिन्छु ल म। Dummy text is equal to RAND rand bracket open. म अहिलेलाई यहाँनिर दुई प्याराग्राफ लिनेछु, दुई प्याराग्राफ लिएँ, इन्टर। अब हेरौँ, हामी अहिले यहाँ देख्न सक्छौँ दुई प्याराग्राफ आयो। Video provides a powerful way भन्दै यहाँ डकुमेन्टमा सकिएको छ, अनि यता to make your document look भन्दै यहाँ ग्यालरिजमा सकिएको छ। अब अर्थ के हो भने फाइन्ड एन्ड रिप्लेसको चाहिँ हजुरको पहिल्यै निर्माण भइसकेको डकुमेन्ट हुनु पर्यो, रेडिमेड डकुमेन्ट हुनु पर्यो भनेको मैले यी मानौ यो चाहिँ मैले टाइप गरिसकेको मानौ अर्थ। अब यसबाट के पार्टिकुलर शब्द खोज्ने र त्यसलाई रिप्लेस गर्ने परे गरौँ भन्ने कुरा हेरौँ है त। अब हामी कहाँ जाने रहेछौँ भने होम ट्याबमा जान्छौँ। यसको लागि होम ट्याबमा जान्छौँ र फाइन्ड एन्ड रिप्लेस यहाँनिर छ, यसमा क्लिक गरिदिनु होला। फाइन्डमा क्लिक गर्दाखेरि हजुरको लागि के आयो, फाइन्ड भन्ने शब्द नेभिगेसन भन्यो, यसलाई टेक्निकल टर्मले नेभिगेसन भन्यो। अहिले म यहाँ के पत्ता लगाउँ भने यहाँनिर भएको मध्ये मलाई भिडियो भन्ने शब्द खोजौँ त, VIDEO video. यति गर्दाखेरि हेर्नुहोस् तपाईँको भिडियो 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 यहाँ रहेछ है। भिडियो कति ठाउँ रहेछ, 1 2 3 4 ठाउँ रहेछ। अब यो भिडियोलाई हामी के गर्ने खोज्यौँ, रिप्लेस गर्न खोज्यौँ। केले रिप्लेस गरिदिउँ, अडियो, AUDIO audio भन्नेले ल गरौँ। रिप्लेसमा क्लिक गर्नुहोस्। यता रिप्लेसमा क्लिक गरे पश्चात हजुरको यहीँ अब सर्टकट तरिकाले आयो रिप्लेसमा, हेर्नु होला। ल हेर्नु होला, फाइन्ड एउटा रिप्लेस, एउटा गो टु। म यहाँहरूलाई फाइन्ड, रिप्लेस, गो टु, म फेरि जुम गरेर देखाउँछु यहाँहरूलाई। फाइन्ड, FIND find, replace र गो टु। यहाँहरूको माइक्रोफोनबाट एडिसनल साउन्ड आउँदैछ, कृपया जसको म्युट छैन म्युट गरिदिनु होला। ल ओके, यो हेर्नु होला कहाँबाट ल्याएँ भने नि म फेरि पनि देखाउँछु ल यहाँहरूलाई। सिम्पल, अघि हामी यहाँ स्लाइडमा के पनि देख्दै थियौँ भने कन्ट्रोल एच दबाउँदा पनि हुन्छ भनेर भनिएको थियो अघि स्लाइडमा। भने हामी ट्राई गरौँ त यहाँनिर अनि स्क्रिन किबोर्ड निकालेर हेर्छु म। कन्ट्रोल एच गऱ्यो भने आइसक्यो कि फाइन्ड एन्ड रिप्लेसको आयो है। कन्ट्रोल एच गर्दा find and replace, find, replace, go to. ल अब हामी के कार्य गरौँ भने फाइन्डलाई, ल फाइन्डलाई म के फाइन्ड गरौँ भने भिडियोलाई नै गर्छु ल, VIDEO video, find यो। अनि रिप्लेस चाहिँ फाइन्ड what video, अनि रिप्लेसमा गएर यो भिडियोलाई चाहिँ म के बनाउन चाहेँ, अडियो बनाउन चाहेँ। अब यो अडियो गरिराख्दाखेरि हेर्नुहोस्, हरेक अघि चार ठाउँ भिडियो भन्ने अप्सन हामीले देखेको थियौँ नि, त्यो चारैवटालाई अर्थात् जतिवटा भिडियो छ त्यो सबै भिडियोलाई केले रिप्लेस गर्ने भनौँ, अडियोले। सो रिप्लेस अल गरी हेरौँ ल के हुन्छ। रिप्लेस अल भन्दा हेर्नुहोस् त, अल डन, म यसलाई जुम गरेर देखाउँछु, यहाँलाई लेन्स लगाएर देखाउँछु। All done, we made 4 replacements भनेर भन्यो। गर्दा कतिवटा रिप्लेसमेन्ट गर्यो अरे, चारवटा रिप्लेसमेन्ट गर्यो। केले केले रिप्लेस गर्यो यहाँनिर? भिडियोलाई अडियो भन्ने शब्दले रिप्लेस गर्यो। यहाँ अडियो छ, अर्को यहाँ अडियो छ, सो यहाँ अडियो नभए त्यो सुरुमा के थियो? भिडियो थियो। ओके, यसरी हामीले कुनै पनि वस्तु वा कुनै पनि पार्टिकुलर वर्ड खोज्नु परेमा हामी के गर्ने रहेछौँ? सिम्पल कन्ट्रोलसँग एफ गरिदिनु हुने रहेछ। त्यो चाहिँ फाइन्ड हो। अर्को तरिका के छ? कन्ट्रोलसँग एच गर्नुभयो भने चाहिँ यसले दुइटै ल्याउँछ। फाइन्डको लागि पनि अप्सन छ, रिप्लेस पनि छ र गो टु पनि छ। फाइन्ड भनेको अहिले के हो? फाइन्ड के फाइन्ड गर्ने? अहिले म यो के शब्द गरौँ भने डकुमेन्ट भन्ने गर्छु ल। डकुमेन्ट यहाँ हामी देख्छौँ एउटा डकुमेन्ट। सो डकुमेन्ट भनेर लेखेँ मैले र यसलाई रिप्लेस गरौँ। डकुमेन्टलाई म केले रिप्लेस गरौँ भने डकुमेन्टलाई केले रिप्लेस गरौँ? ल यसलाई केले रिप्लेस गरौँ भने रिप्लेस भन्ने शब्द राखिदिएँ। डकुमेन्टलाई चाहिँ केले रिप्लेस गर्दछ? रिप्लेस भन्ने शब्दले। अब म रिप्लेस अल गरिदिन्छु त। We all done, we made two replacements भन्दैछ। भनेको हामीले अब रिप्लेस भन्ने शब्द कहाँ कहाँ आयो भन्ने कुरा यहाँ आइसकेको छ। रिप्लेस भन्ने शब्द आयो, यहाँ अघिल्लो चरणमा के थियो? डकुमेन्ट भन्ने थियो। भने यसरी कुनै पनि हजुरले निर्माण गर्नुभएको डकुमेन्टमा कुनै शब्द खोज्नु पर्यो भने सजिलै रहेछ तरिका, सजिलो छ खोज्नका लागि। कन्ट्रोलसँग एफ, कन्ट्रोल एफले अहिले चाहिँ REPLACE replace लेखेर इन्टर गर्नु हो भने ए हो मिस्टेक, स्पेलिङ मिस्टेक भएको रहेछ त्यहाँनिर, PALCE। Okay हेर्नुहोस् त, रिप्लेस भएको रहेछ, रिप्लेसको स्पेलिङ मिस्टेक भएछ, रिप्लेस भएछ। ओके, यहाँ फाइन्ड गर्दाखेरि अटोमेटिकली यसले हाइलाइट गरिदिने रहेछ फाइन्डले। अब रिप्लेसको लागि चाहिँ तपाईँको लागि के छ? फाइन्ड यहाँबाट भयो अर्थात् कन्ट्रोल एफ। ओके, अनि रिप्लेस चाहिँ यहाँबाट, यसको लागि चाहिँ कन्ट्रोल एच, सर्टकट ती देख्दै हुनुहुन्छ थोरै मुनि यहाँ कन्ट्रोल एच। सो फाइन्ड भन्दा पनि रिप्लेसतिर जानुभयो भने तपाईँलाई बेस्ट हुन्छ। फाइन्ड पनि यहीँ भेट्नु हुने भयो, रिप्लेस पनि यहीँ भेट्ने हुनुभयो, भनेपछि दुवै कुरा एकै ठाउँ भेटिन्छ भने त फाइन्डमा नगएर रिप्लेसमा जाँदा बेस्ट हुने रहेछ। सो म यहाँ रिप्लेस स्पेलिङ मिस्टेक भएको छ, म यसलाई चाहिँ रिप्लेस केले गरिदिन्छु भने डकुमेन्टले रिप्लेस गरिदिन्छु। ल रिप्लेस अल गर्छु म, डकुमेन्ट रिप्लेस भयो, अल डन टु रिप्लेसमेन्ट भनेर भन्यो। ओके, फाइन्ड र रिप्लेसको कुरा लगभग यति रह्यो। अब म यहाँहरूलाई के गर्न चाहन्छु भने अर्को कुरा is equal to ऱ्यान्ड 100 राखिदिएँ ल। यो 100 राख्दाखेरि कतिवटा पेज हुने रहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ। पेज नम्बर कतिवटा आयो भने तपाईँलाई म क्लियरली देखाउँछु। यहाँनिर हेर्नुहोस् त, पेज कति छ? 19। कतिवटा पन्ना भरिएछ अहिले? ऱ्यान्ड 10 100 गर्दाखेरि 19 पन्ना भएछ, 19वटा पन्ना छ। मानौ तपाईँ अहिले पेज नम्बर कहाँ हुनुहुन्छ त तपाईँ भने, तपाईँ अहिले पेज नम्बर 19मै हुनुहुन्छ यतिखेर। यहाँ देख्न सक्नुहुन्छ हामी 19 अफ 19, यहाँनिर म फेरि देखाउँछु 19 अफ 19। सो 19 अफ 19 भनेको हजुर कहाँ नै हुनुहुन्छ त? पेज नम्बर 19मै हुनुहुँदो रहेछ भन्ने थाहा दियो यसले। अब हजुरलाई कहाँ जानुपर्ने भयो? पेज नम्बर 1मा जानु पर्यो। भनेपछि 19बाट 1मा जान त तपाईँले के गर्नुहुन्छ? माउसको यसरी चक्का कुदाएर त कहिले पुग्नु तपाईँ, धेरै समय लाग्छ। भने सर्टकट मेथड के छ त यसको लागि? यहीँ जानुहोस् त रिप्लेसमा। रिप्लेस भन्ने शब्द यहाँ गो टु भन्ने छ। ए फाइन्ड र रिप्लेसको कुरा अघिल्लो चरणमा आयो। अब गो टु भन्नेले चाहिँ तपाईँलाई के के प्यारामिटरमा जम्प गराउने रहेछ भने एउटा पेज नम्बरको आधारमा, एउटा सेक्सनको आधारमा, एउटा लाइनको आधारमा, एउटा बुकमार्क, यिनीहरू आउन बाँकी नै छ। अहिले हामी पेज नम्बरलाई मात्र हेर्छौँ। सो पेज नम्बर अहिले म कतिमा जान चाहेँ भने पेज नम्बर 1 भनेको फर्स्टमै छ यो। पेज नम्बर 1मा जान चाहेँ है त, पेज नम्बर 1 मैले इन्टर गरेको छु। र अब पेज नम्बर 1मा गो टु गर्छु त म। गो टु गर्दा हजुर अहिले हेर्नुहोस् अब कहाँ हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ के भनेर आयो भने पेज 1 अफ 19 भनेको हजुर कहाँ हुनुहुँदो रहेछ? एक पहिलो पेज 19वटा पेजेसहरू मध्येको पेज नम्बर 1 मा हुनुहुन्छ यतिखेर। भने हामी एक पेजबाट अर्को पेजमा पनि सजिलैसँग जम्प गर्न सकिने रहेछ। कुन तरिकाले? रिप्लेसको बटन अर्थात् कन्ट्रोल एच गर्नुभयो भने, कन्ट्रोलसँग एच गर्नुभयो भने हजुरलाई फाइन्ड रिप्लेस कुरा आयो अनि गो टु आयो। गो टुमा यहाँनिर ल पेज नम्बर 10 मा जानुपर्ने भयो भने हजुरले पेज नम्बर 10 गरेर गो टु गर्नुहोस् त। अब गो टुमा हामी पेज नम्बर 10 हो कि होइन भन्ने कुरा म यहाँलाई देखाउँछु। यो यहाँनिर हेर्नुहोस् त, पेज 10, पेज 10 अफ 19 भनेको हामी कहाँ छौँ त? पेज नम्बर 10 मा छौँ यतिखेर। ओके, यसरी हामीले गो टु अर्थात् सजिलो तरिका रहेछ यो एउटा पेजबाट अर्को पेजमा जम्प हुनका लागि गो टु। भने फाइन्ड, कुनै पनि पार्टिकुलर शब्द खोज्नु पर्यो भने फाइन्ड, फाइन्ड गरेको कुरालाई अर्कै शब्दले रिप्लेस गर्नु पर्यो भने रिप्लेस। भने यो फाइन्ड, रिप्लेस, गो टु यो तिनैवटा कुरा कहाँ हुने रहेछ? होम ट्याबको रिप्लेस भन्ने अप्सन जुन अन्तिम राइट ह्यान्ड साइडमा छ यहाँबाट हुने रहेछ। नभए यसको विकल्प सर्टकट की चाहिँ के रहेछ? Control H. Control एचबाट हामी फाइन्ड पनि हेर्न सकियो है, फाइन्ड हेर्न सकियो, अर्को रिप्लेस पनि को कुरा यहीँ आयो र गो टु पनि यहीँ आयो। सो हामीले कन्ट्रोल एच सम्झिनु भयो भने एकदमै बेस्ट हुन्छ। नभए पनि सम्झिनै पनि गाह्रो हुन्छ भने हजुर होम ट्याबमा जानुहोस्। होम ट्याबमा गइसकेपछि ओर आउनुहोस् त यहाँनिर, फाइन्ड, रिप्लेस अनि सेलेक्ट के के भन्ने छ नि, यो रिप्लेसमा क्लिक गरिदिने है। रिप्लेसमा क्लिक गर्नुभयो भने तिनवटै अप्सन एउटै ठाउँमा आउँछ र हजुरलाई काम गर्न सजिलो। ओके, यसमा केही यहाँहरूलाई चाहिँ गाह्रो त्यस्तो केही रहन्छ भने यहाँहरूले च्याटमा राखिदिनु होला। र अबको हाम्रो अर्को टपिक भन्दा पनि अब यहाँहरूमध्ये एकजनाले हामीसँग कृपया एकदम समयको सही सदुपयोग गरौँ। त्यसो हुँदा एकदम क्विकली कोही एकजना सर या म्याडम स्क्रिन सेयर गरेर आइदिइहाल्नु होला। ल मैले सेयर इनेबल गरेको छु, ल त आइदिनु होला सर या म्याम जो भए पनि। र हामी त्यहाँ फाइन्ड, रिप्लेस र यो अर्को गो टुको हेरिहाल्छौँ। ओके, लु एकजना आइदिनु होला। ल शशि पराजुली, ओके यहाँलाई स्वागत छ। Okay, and as an intellectual object भनेर, ओके भेरी गुड। तपाईँको केही टेक्स्ट लेख्नु भएको रहेछ म्याम, हजुरले यसलाई कन्ट्रोल ए गरेर डिलिट गरिदिउँ म्याम एकचोटि, अनि हामी डमी टेक्स्ट हालेर हेरौँ ल। ओके, उहाँले केही कुछ गरिसक्नु भएको छ अलरेडी भन्ने यहाँबाट स्पष्ट हुन्छ। म्याम यसलाई कन्ट्रोल ए गरौँ, डिलिट। ल अब ऱ्यान्डबाटै जाउँ म्याम, ल एकचोटि ऱ्यान्ड is equal to छुट्यो नि म्याम, अगाडि अगाडि सबसे अगाडि is equal to S rand ब्राकेटभित्र 10 लेखिदिनु होला। ल स्मल ब्राकेट या ओके धेरैवटा यस 10। ओके हुन्छ, यति यति गर्दा पनि हुन्छ, नम्बर नलेख्दा पनि पाँचवटा प्याराग्राफ त आइहाल्छ। ओके इन्टर गर्नु होला, हुन्छ म्याम। ओके ल अब हजुरको म्याम 80% मात्र भ्युइङ छ कि त्योलाई अलिकति बढाइदिनुहोस् त, तल त्यो जुम छ नि, यहाँ म एनोटेट गरेर देखाउन सक्छु हजुरलाई। यो पोर्सनमा हेर्नुहोस् त म्याम, मैले कोरेको पोर्सनमा यहाँनिर त्यो प्लस साइन यहाँनिर छ है, देख्नुभयो म्याम? ओके त्यो प्लसबाट हजुरले ठुलो गर्नु होला ल, अझै ठुलो, 90 मात्र होइन अझै 110 जति जानुहोस् न, क्लिक गर्नुहोस् त्यहीँ। ल ठिक छ म्याम। अब हजुर कहाँ जानुहुन्छ म्याम? रिप्लेस भन्नेमा तपाईँ अलरेडी होम ट्याबमा हुनुहुन्छ, ठिक छ। रिप्लेस भन्नेमा जानुहोस् त म्याम। अब रिप्लेस, यो हामी फाइन्ड पनि गर्दैनौँ, एकताल रिप्लेस, किनकि रिप्लेसमा फाइन्ड पनि आउने रहेछ। क्लिक गर्नुपर्छ, यस क्लिक गरिदिनु होला। ओके हेर्नुहोस्, अब यसलाई थोरै साइडमा राख्नुहोस् त म्याम, यो फाइन्ड एन्ड रिप्लेसको टाइटल बारमा पक्रेर चाहिँ यसलाई साइडमा सार्नुहोस् त भन्न। यस हो, त्यहाँबाट माथि माथि त्यो टाइटल हो। यस यस, फेरि अझै यसलाई सार्नुहोस् अझै। ओके, ल ठिक छ। अब हामी त्यहाँ के भन्ने म्याम, यहाँले कपी भन्ने टाइप गर्नुभएछ होइन, म त्यहाँ के टाइप गर्न अनुरोध गरेँ भने नि लुक भन्ने, एलओओके लुक भन्नेलाई टाइप गर्नुहोस् न म्याम, किनकि मैले त्यो पहिलो प्याराग्राफको अन्तिम शब्द देखेँ मैले लुक। अब हामी के गरौँ भने रिप्लेस विथमा आउँ म्याम, तलतिर लुकलाई केले रिप्लेस गरौँ, बुकले, ठिक छ म्याम। अब हामी रिप्लेस अल गरिदिनुहोस् त लु, ओहो माथि एलओके यस। अब हजुरले रिप्लेस अल गरिदिनुहोस् त। अब यहाँलाई के भन्छ, Word has completed its search of the documents and has made 7 replacements. सात ठाउँमा रिप्लेस गर्यो अरे, लुक भन्ने शब्द 7 ठाउँ भेट्यो, सातैवटालाई केले रिप्लेस गर्यो, बुकले। ओके गरिदिनुहोस् न। हस्, हजुरको डकुमेन्ट खोइ त म्याम, फेरि के भयो? मा माथि छ क्या स्क्रोल, हो यस ठिकै छ। ल यसलाई क्लोज गरिदिनुहोस् न, यो फाइन्ड एन्ड रिप्लेसलाई क्लोज गरिदिउँ ल। ओके, फाइन्ड र रिप्लेसको कुरा यहाँले मोटामोटी बुझ्नुभयो। अब म्याम अझै हामी पेज नम्बर थपौँ ल, किनकि गो टूबाट हामी जम्प हुने प्रक्रिया अझै बाँकी नै छ। सो अन्तिममा बस्नुहोस् त, यो पेजको अन्तिममा करेन्ट टेम्प्लेट भन्ने शब्दको अन्तिममा म देखाउँ म्याम कहाँ भन्न खोजेको मैले, यहाँनिर यसमा क्लिक गर्नुहोस् त। ओके यस ठिक छ। अब त्यहाँ हजुरले is equal to ऱ्यान्ड भनेर टाइप गर्नुहोस् त म्याम, फेरि माथि लुक्यो, हजुरले स्क्रोल अप गर्नुहोला, माउस स्क्रोल गर्नुहोला, यस अझै जानुहोस्, हुन्छ ल ठिक छ। Is equal to ऱ्यान्ड अनि ब्राकेटभित्र 1 अघि टाइप भएन म्याम, सायद समस्या हुनसक्छ किबोर्डमा, अरू 60 गरिदिनुहोस् न त ब्राकेट सिफ्टसँग, अनि 90 नै गर्दा पनि भयो, 90 अनि bracket close enter, bracket close चाहिँ ओके ल इन्टर गर्नुहोस् त। ल अब तपाईँको हामी के देख्दैछौँ भने पेज 11 अफ 11 भन्ने यतिखेर देख्दैछौँ म्याम, भनेको म कहाँनिर रहेछ म त्यो देखाउँछु हजुरलाई ल। कि यहाँनिर हेर्नुहोस् त, हामी सबैजना सर म्यामहरूलाई मैले यो लोकेट गराउन खोजेको है। यस म्याम पनि ठ्याक्कै आइपुग्नु भयो, यस ठिक छ। हामी त्यहाँनिर हजुरले देख्नुभयो के देखियो त्यहाँनिर, पेज 11 अफ 11 भनेको कतिवटा पन्ना रहेछ, 11वटा। ल अब म्याम कन्ट्रोल एच गरेर आउँ ल। अब कन्ट्रोलसँग एच प्रेस गर्नु होला त, त्यो जुन रिप्लेस के सर्टकट की थियो, कन्ट्रोल एच ओके। अब यसबाट हजुरले के गर्नुहोस् भने फाइन्ड रिप्लेस नगरेर गो टु गर्नुहोस् न, गो टु, यस गो टुमा जाउँ, गो टुमा क्लिक गरिदिनु होला। अहिले हामी तत्काल पेज नम्बर 11मा छौँ है, जम्मा जम्मी 11 पन्ना छ, 11को अन्तिम 11मै छौँ। ल अब 11बाट मलाई एकैताल कहाँ जान मन लाग्यो, पेज नम्बर 1मा जान मन लाग्यो। सो इन्टर पेज नम्बरमा 1 लेखिदिनु होला त म्याम, हो त्यहाँ 1 लेखेर अनि इन्टर गरेर गो टु गर्नुहोस् लु। अब हामी देख्न सक्छौँ म्याम अघिको हजुरको त्यो 11 अफ 11को सट्टा अहिले के आएछ म्याम, त्यहाँ हजुरले कर्सर पुऱ्याइदिनुहोस् त। ओके 1 अफ 11 भनेको अहिले हामी पेज नम्बर 1मा पुगिसक्यौँ। हस् धन्यवाद म्याम, यहाँलाई एकदम सहज तरिकाले गरिदिनु भयो। ओके फाइन्ड रिप्लेस र अर्को गो टु, यो टपिकमा पक्कै पनि यहाँहरूलाई समस्या छ अर्थात् हुन्छ भन्ने मलाई लाग्दैन, तथापि हुन सक्ला कोही सर म्यामहरूलाई, यदि भएको भए यहाँहरूले च्याटमा राखिदिनु होला। र म आजको दोस्रो टपिकतिर प्रस्थान गर्दैछु। यतिखेर समस्या केही आएमा म फेरि वापस पुनः फर्किने नै छु। ओके, र आजको दोस्रो टपिक छ हेडर फुटर। यो हेडर फुटर भनेको के रहेछ भने अहिले म जम्मा जम्मी 19 पन्ना छ भन्ने यहाँहरूले देख्नु भएको छ। पेज 10 अफ 19 मिन्स अल टुगेदर 19 पन्ना छ। म कन्ट्रोलसँग जी, पेज नम्बरको चाहिँ गो टूको चाहिँ कन्ट्रोल जी हो ल सर्टकट की, पेज नम्बर 1 गर्छु ल। अहिले हेर्नु होला म पेज नम्बर 1मा आइसकेँ। अब हामी के सपोज गरौँ भने यो जम्मा जम्मी 19वटा डकुमेन्ट छ नि, यो 19वटा डकुमेन्ट चाहिँ हजुरले कक्षा 10 को इङ्ग्लिसको नोट बनाउनु भएको मान भने अब यो नोट त विद्यार्थीले माग्छन् नै माग्छन्। यतिकै दिनुभयो भने त विद्यार्थीको लागि त के हुन्छ भने कसले बनाएको भन्ने एउटा चाहिँ ओरिजिनालिटी नभएको डकुमेन्ट दिँदाखेरि त विद्यार्थी आफैले ए यो मैले बनाएको भनेर उनीहरू त्यो किसिमको एउटा भावना राख्न पनि सक्लान्। भने हजुरले हुनलाई त्यो एडिटै हुन नसक्ला भन्ने कुरा त होइन, तथापि एटलिस्ट दिँदाखेरि तपाईँको डकुमेन्टमा तपाईँको पहिचान राखेर दिनुभयो भने अथवा कुन च्याप्टरको हो त्यो स्पेसिफाई गरेर दिनुभयो भने त्यो बेटर हुन्छ। भने हामीसँग अहिले जम्मा जम्मी 19 पन्ना छ र यो 19 पन्ना कक्षा 10 को विद्यार्थीको लागि तपाईँले मेटेरियल तयार गर्नुभएको सपोज। अब हामी के गर्छौँ, यसमा हरेक पन्नाको माथि सिरानमा तपाईँको नाम, तपाईँको स्कुल, यो किसिमको के के चाहनुहुन्छ त्यस्तो राखौँ र प्रत्येक पन्नाको अन्तिममा चाहिँ पेज नम्बर र अरू के हुनसक्छ, तपाईँको कन्ट्याक्ट एड्रेस, इमेल एड्रेस के हुनसक्छ, त्यो किसिमको टेक्स्ट हालेर हेरौँ है त। सो यसलाई भन्छौँ हामी header footer. So header footer हाल्नको लागि अब कहाँ जान्छौँ हामी? इन्सर्ट ट्याबमा। इन्सर्ट ट्याबमा जान्छौँ र हेडर फुटर एप्लाई गर्नुभन्दा अगाडि तपाईँको डकुमेन्ट चाहिँ मल्टिपल पेजेसमा चाहिँ होस् ल। अहिले मैले 19 पन्नाको बनाएको छु। ओके, ठिक छ। ओके, इन्सर्ट ट्याब, इन्सर्टमा गइसकेपछि यतातिर यहाँ देख्नुहुन्छ हजुरले हेडर फुटर, यहाँनिर हेडर, यहाँ फुटर। अनि हामी कहाँबाट आयौँ? इन्सर्ट ट्याबबाट। इन्सर्ट ट्याबभित्रबाट हामी कहाँ आएको छौँ अहिले? हेडर र फुटर है त। हेडर र फुटरमा हामी आएको छौँ। ल, अब हेडरमा के रहेछ त अप्सन हेरौँ त। यसको ड्रप डाउन एरोमा हेरौँ। क्लिक गर्दाखेरि हजुरलाई यसले भेराइटिज अप्सन्सहरू दिन्छ। पक्कै पनि कस्तो खालको चाहिएको हजुरलाई हेर्नुहोस् त। सुरुको ब्ल्याङ्क 3 कलम्स भन्यो, यहाँनिर एउटा केही टेक्स्ट लेख्ने कुराहरू यो किसिमको, अर्को यहाँ एउटा मात्र आयो, अर्को यहाँ चाहिँ पुरै कलरफुलवाला जस्तो खालको आयो, यहाँ अर्को रहेछ। भने अहिलेलाई म के गर्छु भने सिम्पल रोज्छु ल। यो यहाँहरूलाई आवश्यक स्टाइलको रोज्न पनि सक्नुहुने रहेछ। अहिलेलाई म सिम्पल सोचेँ। ओके, ल म यो टाइप here भन्नेलाई नै क्लिक गरिदिएँ सुरुकैलाई। अब यति गर्ने बित्तिकै तपाईँको हेर्नुहोस् तल्लो भाग जहाँ जहाँ 19 पन्नाको डकुमेन्ट थियो सबै निदाए जस्तो भयो, I mean dim भयो। अनि तपाईँको टाइप here भन्ने जुन हेडर भन्ने लेखियो र डट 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 कमिला कुदे जस्तो एउटा धर्का देखियो, त्यसको माथि एउटा रिजर्भ प्लेस आयो, त्यसमा केही टाइप गर भनेर हजुरलाई भन्दैछ टाइप here. So हजुरले अब सुरु गरिदिनुहोस् सिधै। म अन स्क्रिन किबोर्डबाटै लिएर टाइप गर्छु ल। हेर्नु होला अहिले यहाँ यस्तो हाइलाइट भइरहेको छ र हजुरले सपोज राख्नुभयो क्लास, ओके यसरी लेख्न खोज्नु क्लास 10 इङ्ग्लिस भनेर राख्नुभयो। अनि अलिक पर जानुभयो, पर जाने चाहिँ केले यो ट्याबले, ओके अलिक त्यत्रो साह्रै धेरै पर गइएछ। ल प्रिपेयर बाई भनेर हजुरको नाम लेखिदिनुहोस् ल, यसो गरिदिनुहोस् class 10 English prepare by Sanjay Khatri लेखे। ल क्लास 10 इङ्ग्लिस पछि यहाँनिर हजुरको स्कुलको नाम पनि राख्न सक्नुहुन्छ। क्लास 10 इङ्ग्लिस पछि ट्याब यतिमा पुगेपछि चाहिँ ल म लेखिदिन्छु स्कुल दमक। अनि यो प्रिपेयर बाईले थोरै अझ यो स्पेस यसले मानेन, ट्याबले पनि अलिक धेर भयो। एनिवे ल ठिक छ, यतिमै छोडिदिएँ मैले। अब हेरौँ ल यसमा के हुने रहेछ। यसलाई म मिनिमाइज गरेँ। हेर्नु होला मैले class 10 English Himalaya secondary school Damak prepare by हजुरको नाम राख्नुभयो। अब यसको प्रिभ्यू यसलाई क्लोज गरौँ त, क्लोज हेडर एन्ड फुटर गरौँ त, क्लोज गरिदिउँ। ओके हेर्नुहोस् class 10 English Himalaya secondary school prepare by Sanjay आयो। अब तल्लो पेजमा जाउँ त, तल्लो पेजमा पनि त्यही छ, class 10 English Himalaya secondary school Damak prepare by सबै आयो। भने तपाईँको यो किसिमको तपाईँको पहिचान यसरी राख्न सक्नुहुन्छ डकुमेन्ट। र त्यो पहिचान लेख्नका लागि यो अहिले 1000 पेज भएको भए के हुन्थ्यो होला? तपाईँले लेख्नुपर्ने के हजारवटैमै हो? होइन, एउटामा मात्र हो। एउटामा लेखेपछि सबै 999 सबैमा अटोमेटिकल्ली आउँछ यो है, हेडर एकचोटि एड गरिसकेपछि। अब यसै गरी हामी फुटर पनि हाल्छौँ। फुटर भनेको यो फेदमा आउने कुरा, फेदमा त केही पनि आएको छैन। ओके, फेदमा आउने कुरा चाहिँ फेरि अब हामी कहाँ जान्छौँ, इन्सर्ट ट्याबमै जान्छौँ है। फेदमा आउनेलाई हामी फुटर भन्छौँ, सिरानमा आउनेलाई हेडर भन्छौँ। सो फुटर भनेको फेदमा आउने कुरालाई अब हामी बाँकी छ। सो फुटर, यहाँनिर फुटर अघि हेडरबाट सकेको, अब फुटरको ड्रप डाउनमा क्लिक गर्नुहोस् त। फुटरमा के आयो भने हजुरको एउटा विभिन्न टेक्स्ट लेख्ने कुराहरू आयो। लाइक अहिलेलाई म यही गरिदिन्छु ल, यसमै क्लिक गरेर अब फुटर भनेर केही लेख भन्दैछ यहाँनिर, भने लेख्नुपर्ने कुरा अब हजुरले किबोर्डबाट, ओ सरी, किबोर्डबाटै लेख्न सुरु गर्नुहुन्छ। यहाँ क्लिक गरेर ओके, लाइक हजुरको इमेल एड्रेस दिन सक्नुहुन्छ, इमेल आइडी भनेर राख्न सक्नुहुन्छ यसरी यसरी। ओके, इमेल आइडी राख्न सक्नुहुन्छ एउटा कुरा। ओके, अब हरेक पन्नाको फेदमा के आउने भयो, हजुरको इमेल आइडी आउने भयो। यसलाई चाहिँ बन्द गरिदिनुहोस् ल, क्लोज हेडर एन्ड फुटर। अब हेरौँ है त हामी के आउने रहेछ त। पहिलो पन्नाको हामी सिरानमा छौँ, यो आयो। पहिलो पन्नाको फेदमा छौँ, इमेल आइडी आयो। दोस्रो पन्नाको सिरानमा त्यही हेडर आयो र दोस्रो पन्नाको फेदमा यो आयो। भने हरेकमा सबै 19 पेजमै छ यो। ल म 19मा गएर हेर्छु ल, कन्ट्रोल जीले हामीलाई के गर्छ, कहाँ जाने भन्ने कुरा जम्पको लागि सहायता गर्छ। सो कन्ट्रोल जी गरेँ मैले। Okay, page number, go to page number 19 गर्छु अहिले म। र 19मा किन जान खोजेको भने 19मा लाग्यो कि लागेन, त्यो त अन्तिम पेज हो हाम्रो, बा लागेन कि त्यसमा। ओके, गो टु गरौँ। ल पेज नम्बर 19मा पनि छ है, र पेज नम्बर 19को अन्तिममा पनि छ। भने यसरी हामी हेडर फुटर राख्न सक्छौँ। अब फुटरमा त के यहाँलाई के जिज्ञासा आइरहेको हुन सक्ला भने सर इमेल आइडी राख्नुभयो यो ठिकै छ, तर पेज नम्बर पनि आएको भए कति राम्रो हुन्थ्यो भन्ने यहाँहरूलाई कल्पना लागिरहेको हुनसक्छ। भने त्यसको लागि फेरि तपाईँ के जानुहोस्, इन्सर्ट हेडर फुटर सकियो तपाईँको टेक्स्टको कुरा भयो। अब पेज नम्बर छँदैछ है, पेज नम्बरको पनि ड्रप डाउन क्लिक गरिदिनुहोस्। कहाँ राख्ने पेज नम्बरलाई, बटम पेजमै राख्छौँ हामी नर्मल्ली, र यसलाई सेन्टर गर्छौँ, बटम अफ पेज सेन्टर। यसो गर्नु भने पेज नम्बर 19 माथि गयो, पेज नम्बर 18। यसमा के भयो यहाँनिर तपाईँको इमेल एड्रेस जो थियो अघिको हरायो यसमा। भने अब तपाईँले के गर्ने यस बखत, त्यो एउटा क्वेसन आयो अब यहाँनिर, किनकि अघिको इमेल आइडी त हराएर 18ले रिप्लेस गरिदिइसक्यो नि अहिले। भने यस बखत हामी के गर्छौँ भने ओके, अब म यहाँहरूलाई पेज नम्बर 1मै लान्छु। पेज नम्बर 1मा 1 आएको छ, तपाईँको हेडर आयो। ओके, हेडर आयो। सो पेज नम्बर 2मा हेडर आयो, यहाँ पेज नम्बर 2। सो यसरी हाम्रो अघिल्लो जुन इमेल आइडी राखिएको थियो फुटरमा त्यसलाई रिप्लेस गर्यो पेज नम्बरले, र यो पेज नम्बरलाई हामी केमा राख्यौँ, बटम अफ the page भनेर राखिएको छ। भने अब यसलाई नै मोडिफाई, पेज नम्बर पनि आओस् सर, अघिको इमेल आइडी पनि आओस् न भन्ने चाहनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ भने इन्सर्ट पेज नम्बर, अनि यहाँनिर हजुरले कस्तो राख्न सक्नुहुन्छ भने फर्मेट पेज यसो गरौँ, यसलाई फुटरमा जाउँला एकचोटि। तपाईँको यहाँ के गर्न सक्नुहुन्छ भने हजुरले यो टेक्स्टमा गएर हेरौँ एकचोटि, यहाँनिर हजुरको के आएको छ, समथिङ केही टेक्स्ट आयो। ओके, let me right, यहाँ मैले फर्स्ट लेखेँ ल। अनि यतिकैमा तपाईँले के गर्न सक्नुहुन्छ भने पेज नम्बर यहाँनिर गएर करेन्ट पोजिसन यसो गरिदिएरू, फर्स्ट भन्ने आयो यहाँनिर हेर्नु होला, तपाईँको फर्स्ट भन्ने अघि टेक्स्ट थियो, टेक्स्टसँगै तपाईँको पेज नम्बर पनि आएको छ। भने यसलाई म यहाँहरूलाई अलिकति कन्फ्युजन भएको हुन सक्नुहुन्छ, म फेरि गर्छु ल। यसलाई हामी के गरौँ भने इन्सर्ट ट्याबमा जानुहोला, अनि यहाँ भएको फुटर म रिमुभ गरिदिन्छु अहिले।
सबै हटाइदिए ल। फुटरलाई हटाउँ, हेडर पनि हटाउँ, हेडर पनि हटाउँ र यो पेज नम्बर पनि हटाउँ। सबै हटाइयो अहिले, कुनै पनि केही पनि छैन है। भने हटाउनको लागि के रहेछ, सिम्पल रिमुभ गर्दा भइहाल्ने रहेछ। अब हामी के हाल्दैछौँ भने हेडर हालौँ। हेडरमा कस्तो खालको हालौँ, अलिकति फ्यान्सी स्टाइलको हालौँ त, यो किसिमको। यसमा क्लिक गरेर यहाँ डकुमेन्ट टाइटल भन्यो नि यहाँ, अब यहाँ अघिकै स्टाइल लेख्न सक्नुहुन्छ, लाइक ग्रेड 10 साइन्स भनेर राख्नुभयो, ग्रेड 10 साइन्स कमा अनि स्कुलको नाम राख्नुभयो ल। ओके ल, यति गरेर यसलाई क्लोज गरौँ त। अब यो हरेकमा यो हेडर आएको छ, यसरी हेडर हेरौँ, हरेकमा छ। अब हजुरलाई फुटरमा चाहिँ के राख्नु छ, हजुरको अलिकति आफ्नो नाम अनि साइडमा पेज नम्बर पनि आउनु पर्यो भने अब तपाईँ के गर्नुहुन्छ, इन्सर्ट फुटर, फुटरको चाहिँ अब तपाईँको प्लेस बक्स एउटा हजुरको आफ्नो केही लेख्ने कुरा चाहिएको छ अनि अर्को ठाउँ काहीँ केही पेज नम्बर आउनुपर्ने छ हजुरलाई भने प्लेस टेक्स्ट बक्स अर्थात् लेखिनुपर्ने टेक्स्ट चाहिँ मल्टिपल भयो, तपाईँको केही इमेल एड्रेस अर्को ठाउँमा पेज नम्बर भने यो किसिमको अप्सन चुज गर्नुहुन्छ हजुरले, एक मल्टिपल अप्सनवाला है। ओके, यसमा चुज गरौँ। यसमा चुज गरिरहँदाखेरि यहाँनिर हजुरलाई के राखौँ, अब हामी पेज नम्बर हाल्नु छ सुरुमा, सो पेज नम्बरमा जाउँ, यतापट्टि आउँछ यहाँनिर पेज नम्बर फर्मेट अर्थात् बटम अफ पेज गर्न सकिन्छ, यो गर्न सक्यो पेज नम्बर 19 र सँगै अब यसको सँगै पर जानुहोस्, ट्याब आफैले लेख्दा भयो यसलाई है। यहाँनिर अहिले पेज नम्बर 19, यसमा फेरि तपाईँहरू कन्फ्युजन हुनुभयो होला, म एकचोटि रोल ब्याक हुन्छु है त। यो टेक्स्ट बक्स, यो प्लेस होल्डर यत्रो पनि नहालौँ, हामी के गरौँ भने अब म फेरि इनिसियल फेजबाट लान्छु ल, फुटरलाई म रिमुभ गरिदिन्छु ल। तपाईँको यतिखेर हेडर छ ठिक छ, फुटर चाहिँ छैन। अब तपाईँले पेज नम्बर हालिदिनुहोस् ल, बटम अफ पेज गर्नुहोस्, यो किसिमको 1 आयो, बटम अफ पेजमा आयो 1, 18मा आयो। अब 18 को तपाईँ कता लेख्न चाहनु भएको छ, तपाईँको अगाडि लेख्ने कि पछाडि लेख्ने भन्ने कुरा हजुरले आफै लेख्न सक्नुहुन्छ ल। अहिले 18मा हुनुहुन्छ, 18बाट अलिक पर जाउँ, यहाँनिर अब हजुरको आइडी राखिदिनुहोस् ल, सपोज इमेल आइडी भनेर। ओके, यसरी राखेर अब क्लोज गरिदिनुहोस् न। हजुरको के हुने रहेछ अब हरेकमा पेज नम्बर 19 इमेल आइडी, 18मा पेज नम्बर इमेल आइडी, यता 17मा 17 इमेल आइडी भने यसरी हामी के लेख्नुपर्ने हो त्यो कुरा सबै कुरा लेखौँ। यसरी मेन्टेन गर्न सकिन्छ हेडर, फुटर र पेज नम्बरको पनि कुरा रह्यो। हस्, अब यहाँहरूमध्ये एकजनाले स्क्रिन सेयर गरेर आइदिनु न, मैले फेरि अनुरोध गरेँ। अब एकजना स्क्रिन सेयर गरिदिएर आइदिनु होला लो। अब ओके ल, अमर उपाध्याय कृष्ण बिएस गर्नुहुन्छ ल। सर यहाँले अब माइक्रोसफ्ट वर्ड खोलिदिनु होला ल। हामी सर केही प्याराग्राफ लेखौँ ल, त्यही डमी टेक्स्ट नै ल्याउँ सर, 19-20 पन्नाको ल्याउँ न। रेन्ट 100 गरिदिनु सर ब्राकेटभित्र, इन्टर। ल तपाईँको कति पन्ना भयो भने एकछिन त्यहाँ अब आउँदैछ डिटेल। अब देवेन्द्र तिवारी सरको यी समस्यालाई हामी एड्रेस गर्छौँ ल सर। यहाँले अमर सर यहाँको स्क्रिनबाट अब हामी जाउँ हेडरमा। हेडरको कस्तो लेखौँ हुन्छ हुन्छ ल, त्यसमै एउटा आउँदा अर्को हराउँछ भन्नुभयो। ओके ल ठिक छ सर, देवेन्द्र सरको अहिले यहाँ भइहाल्छ, समस्या समाधान भइहाल्छ। हेडरमा तपाईँको टेन्सन छैन भन्ने लाग्छ। अमरराज ल त सर क्लोज गरिदिनुहुन्छ। अमरराज लेखेर अर्थ के छ सर? हुन्छ लेख्नु होला केही। ओके ल, अमरराज अनि श्री कृष्ण बेसिक स्कुल। ल अब क्लोज गरिदिनुहोस्। अब हामी के अमर सरले हामीलाई के देखाइदिनुहोस् भने सर, प्रत्येक पेजको हेडरमा अमर अनि त्यहाँ कृष्ण बेसिक स्कुल लेखेको टेक्स्ट आएको देखाइदिनु पर्यो। ओके, होल्ड एकछिन भइदिनु। ल अमर राज आयो, ठिक छ। माथिल्लो पेजमा जाउँ त सर, माथिल्लो पेजमा पनि त्यही आएको हुनुपर्छ। जाउँ त सर, माथि जाउँ, अझै स्क्रोल गर्नु होला, स्क्रोल अप अप गर्नु होला, स्क्रोल अप होइन, उँभो चाहिँ सर, उँभो हो यस त्यता। ल ठिक छ, यो पन्नामा ठिक छ। अब त्यसमा माथिल्लोमा ओके, अझै जानुहोस्। ओके ल हामी अब डाउट छैन सर, हजुर नकुदे हुन्छ सर। अब हरेकमा हेडिङ आइराखेको छ। अब हाम्रो फुटरको कुरा आयो नि, फुटरमा एकछिन सर, फुटरमा हामी के लेख्छौँ भन्दा पनि पेज नम्बर पनि आउनु पर्ने हुन्छ नि त कहिलेकाहीँ त। पेज नम्बर पनि आओस् अनि फुटर पनि आओस् भनेर भन्दा चाहिँ हामी डाइरेक्ट सोझै पेज नम्बरमा जान्छौँ सर है। फुटरकै काम हो यो पेज नम्बर। ल अब त्यहाँनिर हामी कहाँ राखौँ, बटम अफ the page, यता त्यो फर्स्टकै चुज गरिदिनुहोस् त सर, 1 हो, तल आयो हेर्नुहोस्, 9 आयो नि। अब तपाईँ ट्याब दिनुहोस् सर, किबोर्डबाट ट्याब हो, त्यहाँ लेखिदिनुहोस्। अब हजुरले के राख्नुहुन्छ हजुरको केही जानकारीको लागि केही। ओके ल, गाडा गल्ली, यस गाडा गल्लीको हुनुहुँदो रहेछ नि हजुर। ल ठिक छ, क्लोज गरिदिनुहोस्। ल अब फेरि हामी एउटा पेजबाट अर्कोमा जाउँ त सर। ओके, पेज नम्बर 8 गाडा गल्ली, मासतिर पेज नम्बर 7 गाडा गल्ली। ओके धन्यवाद सर यहाँलाई। ओके अब यहाँ को सर हुनुहुन्थ्यो भने नि अघि यहाँनिर च्याटमा देवेन्द्र सर, यहाँले स्क्रिन सेयर गर्नु होला सर। देवेन्द्र सर यहाँको समस्या रहेछ भने लु त स्क्रिन सेयर गरेर आउनु होला देवेन्द्र सर। लु
देवेन्द्र तिवारी सर अनम्युट गरेर स्क्रिन सेयर गरेर आउनु सर। देवेन्द्र सर।
ओहो, उहाँको मोबाइलबाट छु भन्नुभयो। त्यसो भए हस् सर, यहाँको त्यो अहिले हाम्रो अमर सरले गर्नुभएकै स्टाइल अर्थात् मैले गरेकै स्टाइलले गर्दा प्रब्लम पक्कै पनि नआउनु पर्ने हो सर। अझै पनि आइराखेको छ भने यहाँ भरेसम्ममा कुनै बेला ल्यापटप या डेस्कटपबाट जोडिएर अनि सेयर गरेर हेरौँ होला है त सर। अहिले मोबाइलमा हुनुहुँदो रहेछ, केही बेरपछि त्यो यहाँले म्यानेज गर्नु होला। हस्, अहिलेलाई म अब अर्को टपिक, आजको अर्को विषयवस्तुतर्फ म प्रस्थान भएँ। हेडर फुटर सकेसँगै अब हामी टेक्स्ट बक्सको कुरा आयो। टेक्स्ट बक्स त मैले हिजो यहाँहरूलाई टेबललाई पनि अन्तिममा एउटा टेबललाई पनि टेक्स्ट बक्समा हालेर हाल्न सिकाएको थिएँ मैले।
सञ्जय सर, ओम गजुरेल सरको पनि एउटा प्रश्न छ सर।
ए हस्, लु त के छ उहाँको?
च्याटमा छ।
ए हुन्छ, म हेर्छु sir. Sir tap to speak कसले सेयर गरेको हो भन्ने? सर यो ट्याप टु स्पिक भनेको चाहिँ नि सर, जस्तो हाम्रो मानव आँखाको भिजन समस्या छ, मानव कोही ब्लाइन्ड पिपल हुनुहुन्छ ल, ब्लाइन्ड पिपलले पनि अर्थात् आँखै नदेख्ने मानिस कोही कोहीले मोबाइल राम्ररी चलाइरहेको हुनुहुन्छ नि, हो त्यस्तो बेला चाहिँ त्यो ट्याप टु स्पिक भन्ने अप्सनलाई इनेबल गर्छौँ। विशेष गरी यो हाम्रो मोबाइलमा छ सर। यो ट्याप भनेको कहीँ क्लिक गर्दाखेरि ट्याप टु स्पिक भनेको डबल ट्याप गर्दाखेरि वा सिङ्गल ट्याप गर्दा बोलिदिन्छ, अनि उसले त्यो बोलेको आवाज सुनेर ए हो यस ठिक छ। अर्थात् मानव कोही ब्लाइन्ड पिपलले मोबाइल चलाउँदैछ र उहाँले चाहिँ फोटो हेर्नुपर्ने भयो भने त ग्यालरीमा पस्नुपर्ने भयो। उहाँले त्यो ग्यालरीमा अन्दाजले न हो उहाँले त ट्याप गर्ने, ट्याप गर्दाखेरि ग्यालरिज भनेर भनिदिन सक्ला उहाँलाई, वा अर्कोचोटि ट्याप गर्दा मेसेज भनिदिन सक्ला, अर्कोचोटि अर्को ठाउँ ट्याप गर्दा सेटिङ्स भनिदिन सक्ला। भने यो किसिमको ट्याप भनेको चाहिँ सर सहजताको लागि मात्र हो, विशेष हामी आँखाको समस्या भएको मानिसहरूको लागि tap to speak.
Sir Om Gajurel सरको प्रश्न अर्कै छ सर।
के थियो होला सर उहाँको प्रश्न?
पेज मर्ज फर्मेट यस्तो आउँछ भनेर त्यहाँबाट लेखेर राख्नुभएको छ, पेज नम्बर आउँदैन, कसरी सोल्युसन गर्ने भन्नुभएको छ सर, हेरिदिनु त।
पेज स्ल्यास मर्ज फर्मेट यस्तो आउँछ, पेज नम्बर आउँदैन, कसरी सोल्युसन गर्ने सर? ल सर हजुरले स्क्रिन सेयर गर्नु होला। ल ल ओम गजुरेल सर हजुरले स्क्रिन सेयर गर्नु होला है त।
हेरिहालौँ हजुरको के रहेछ समस्या। लु त यहाँले स्क्रिन सेयर गर्न सक्नुहुनेछ। लु त ओम सर आइदिनु होला स्क्रिन सेयर गरेर। ओम सर हजुर, यस ल ओके सर, हजुरको समस्या भएको ठाउँमा हामीलाई पुऱ्याउनुहोस् त। लु अब हामी हेर्छौँ अनि तपाईँ सर मासतिर त्यो इनेबल कन्टेन्टमा गर्नु होला त, पहिला इनेबल कन्टेन्ट थोरै मासतिर छ, इनेबल कन्टेन्ट गर्नु होला सर। यस हो त्यसलाई। लु अब ल लु लु गरौँ। ल लु अब के के हाल्दा समस्या आएको अरे सर? लु त त्यही समस्यामा पुऱ्याइदिनु होला। होइन भइगयो नि सर, यत्रो 58 पन्नाले त पुगिहाल्यो नि हामीलाई, अहिले ऱ्यान्ट गर्नु पर्दैन। अब हजुरले अब सिम्पल तपाईँको कहाँ हेडर कि फुटरमा समस्या हो त्यो जाउँ न sir. Page number bottom of page वा टप अफ पेज गरौँ। ल हुन्छ ल, यसलाई राइट क्लिक गर्नुहोस् त सर, यहीँभित्र यसैलाई राइट क्लिक गर्नुहोस् त, राइट क्लिक अनि अपडेट फिल्ड गर्नुहोस् त सर। फेरि राइट क्लिक गर्नुहोस् त, अनि त्यहाँ टोगल फिल्ड कोड्स गर्नुहोस् त सर। हो त्यसलाई ल आयो है सर। हस्, पक्कै पनि यहाँको समस्या सोल्युसन भयो सर। हस्, धन्यवाद सर यहाँलाई। ओके, अब आजको अर्को विषयवस्तु म यहाँहरू माझ भन्दै थिएँ टेक्स्ट बक्सको। यो हामीले नर्मली धेरैचोटि गरिसकेको कुरा छ, तथापि टपिक्समा आइसके पश्चात यसलाई स्किप गर्ने कुरा रहन्न। कुनै बेला हजुरलाई सेप्सभित्र, इन्सर्टको सेप्सभित्र टेक्स्ट बक्स, यसैको कुरा हो टेक्स्ट बक्स, यसमा क्लिक गरेर यसरी बनाउनु भयो भने अब यहाँभित्र लेख्न सक्नुहुन्छ है, लेख्न सकिन्छ। र यो लेखेको कुरालाई मुभ गर्न अत्यन्तै सजिलो। हिजो हामीले यहाँभित्र नलेखेर के गर्न सिकेको थियौँ भने टेबल हाल्न सिकेको थियौँ, किनभने यो वास्तविक पीडा म्याथमेटिक्स सर म्यामहरूलाई थाहा छ, अर्थात् जो स्कुलको क्वेसन टाइप गर्नुहुन्छ उहाँले जिम्मा लिएको व्यक्तिलाई थाहा छ समस्या टेबलले कतिसम्म तकलिफ दिन्छ भन्ने कुरा। टेबललाई कुनै बेला हामीले एउटा ठाउँदेखि अर्को ठाउँ लानुपर्ने हुन्छ, घिसार्नुपर्ने हुन्छ, घिसार्दा यति हैरान दिन्छ। त्यसो हुँदा हामी के गरौँ भने टेबल हाल्दाखेरि पहिला टेक्स्ट बक्स ल्याउनु होला, टेक्स्ट बक्सभित्र चाहिँ इन्सर्टमा जाने, हिजोको प्रोसेस हो ल यो इन्सर्ट टेबल अनि यहाँ टेबल गरिदिनु होला। ल अब तपाईँको टेबल अनुसारको साइज ठुलो भएको छ, सो यसलाई सानो सानो गरिदिनुहोस्। अब यसलाई लु त यताउता मुभमेन्ट हेर्नुहोस् त, टेबल तपाईँको इन्च इन्च भनेको ठाउँमा पुर्याउन सक्नुहुन्छ अब। तर एउटा समस्या के आउँछ, यो बाहिरी बोर्डरले चाहिँ राम्रो देखिएन सर, टेबलको त छँदैछ ठिक छ, टेबलभन्दा बाहिरी जुन बोर्डर आयो यो बोर्डर चाहिँ हटाउनु पर्छ भन्ने लाग्दाखेरि फर्मेट ट्याबमा क्लिक गर्नुहोस्। तर फर्मेट ट्याबमा जानुभन्दा अघि त्यो बोर्डरमा क्लिक गरेको हुनु पर्यो र मात्रै हजुर फर्मेट ट्याबमा जानुहुन्छ अनि यसको सेप आउटलाइनलाई हजुरले नो आउटलाइन गर्नुहुन्छ र यो प्रिन्टिङ टाइममा आउँदैन है त, यस्तो प्लेन हुन्छ। सो टेक्स्ट बक्सबाट हामी नर्मली टेक्स्ट बक्स टाइप गर्नलाई पनि प्रयोग गरे भयो वा विशेष यस्तो कुनै कुनै अब्जेक्ट वा टुल्सहरूलाई ह्यान्डल गर्नको लागि अत्यन्तै सजिलो हुने रहेछ टेक्स्ट बक्सभित्र केही अब्जेक्टहरू हाल्दा। हामीले अस्ति टेक्स्ट बक्सभित्र के पनि हाल्न सिकेको छौँ भने हेर्नु होला, म इन्सर्टमा गएँ, यहाँनिर गएर ओके यसमा क्लिक गरेँ। ल टेक्स्ट बक्स यो हो, टेक्स्ट बक्सको यहाँ बोर्डरमा क्लिक गरेर फर्मेटको सेप फिलबाट पिक्चर गर्दाखेरि यो यहाँहरूलाई त्यति पुरानो भइहालेकै छैन, हिजो अस्ति त गरेको यो कार्य हामीले। ओके यहाँ पिक्चर्स भन्ने कहाँ कता थियो त्यतिखेर, औ यो सगरमाथा कत्रो थियो त्यो दिनको झझल्को एकछिन याद गरिदिनुहोस् त। अब हेर्नुहोस् त कति सजिलो हो, पिक्चर होल सगरमाथा तपाईँले भनेको ठाउँमा तपाईँको साइजमा र मुभमेन्ट जहाँ पनि गर्न सकिने गरी कुरा आयो। सो टेक्स्ट बक्सलाई हामी मात्र टेक्स्ट बक्स हाल्नको लागि मात्र प्रयोग नगरौँ, पिक्चर हाल्न पनि प्रयोग गरौँ, टेबल हाल्न पनि प्रयोग गरौँ, ताकि तपाईलाई भोलिको दिनमा एरेन्जमेन्टमा अत्यन्तै सहज पर्छ। सो यो कुरा रह्यो टेक्स्ट बक्सबाट।
सर।
हजुर।
देवेन्द्र सर आइसक्नु भएको छ, म प्रब्लम राख्छु भन्दै हुनुहुन्छ सर।
ए हस् ल, ओके, म स्टप गरेँ सर। ल देवेन्द्र सर यहाँ आइदिनु होला। ल
देवेन्द्र सर अनम्युट गरेर आइदिनु होला।
हजुर, ठ्याक्कै आफ्नो समस्यामा पुगिदिनु होला सर।
देवेन्द्र सरको साउन्ड चाहिँ छैन रहेछ सर।
ठिकै छ सर, भइहाल्यो, हुन्छ। ल, सरको समस्या चाहिँ के पो भन्नुभएको थियो भने नि, अघि म च्याटमा हेर्छु है त सर। ठिक छ, तपाईँ गर्दै गर्नु। सर मेरो जोइन भएको छ, आउँछ प्रब्लम राख्छु। ओके सर, मेरो फुटर र पेज नम्बर एउटा मात्र आउँछ भन्नुभएको छ। यस मात्रै गर्नु न, सिङ्गलवालै गर्नुहोस् न सर, केही समस्या छैन। ल ठिक छ, लेख्नुहोस् त त्यहाँ हजुरले हजुरको आफ्नै नाम राखिदिनु भयो हुन्छ। ओके ल, देवेन्द्र तिवारी, हस् ल भयो सर अहिले। ओके ल, अलिक पर गएर के लेख्नुभयो हजुरको स्कुलको नाम? ओके, मेचीनगर 12। अब क्लोज गरिदिनुहोस् सर मेची। ओके ल, अब एउटा टेस्ट गरिहाल्नु सर। पहिलो पेजमा आयो, दोस्रो पेजमा आयो कि आएन हेरौँ त। यसरी उँभो चाहिँ जानुपर्ने रहेछ त। ए उतै यस स्क्रोल डाउन गर्नु होला। तल झर्नुहोस् न सर, सर र माउस। सर उँधो झर्नु पर्यो नि सर। हामी पेज नम्बर 2 मा जाउँ न सर। पेज नम्बर 1 मा हुनुहुन्छ अहिले तपाईँ, ठिक छ। अब पेज नम्बर 2 मा जाउँ न सर। होइन सर, किन सर हजुरले मैले
सर तपाईँकोमा 9वटा पेज छ, अलिकति पेज डाउन गर्नु न सर।
ठिकै छ, उहाँले कि अडियो पनि सुनिरहनु भएको छैन कि? ठिक छ, अब एसबिके मावि लेख्दै हुनुहुन्छ उहाँले। ल ठिक छ, ल यसलाई क्लोज गरिदिनुहोस्। या के छ सर तपाईँको थप अझै लेख्नु छ भने लेख्नुहोस् त्यहाँ। ल तपाईँको सर अब एसबिके मावि त आयो, तर लेख्दा सँगै लेख्नु भएको थियो, वल्लो छेउ र पल्लो छेउ भएको छ होइन। अब चाहिँ फेरि तपाईँ पेज नम्बर हाल्न खोज्दै हुनुहुन्छ। अब यहाँ तपाईँको यो एसबिके मावि चाहिँ टपमा हाल्नुहुन्छ भने त सर टपको सबै उड्छ है, अघिको तपाईँको देवेन्द्र उड्छ। बटममा हाल्दा पनि बटमको यो सबै उड्छ। ल हालिदिनुहोस् त, केही फरक पर्दैन, टपमा हाले पनि बटममा हाले पनि। ल बटममा हाल्नुहोस् त। ओके, तपाईँको के उड्यो? देवेन्द्र एसबिके मावि उड्यो नि। सो 9 को अगाडि बसे पनि भयो, पछाडि बसे पनि भयो सर। 9 को त्यो कुनै एउटा पेजको फुटरमा जानुहोस् त सर। अब हजुर त्यो कुनै पेजको फुटरमा चाहिँ सर मेची त्यो आइरह हो। ल त्यहाँनिर क्लिक गर्नुहोस्, 7 को अगाडि हुनुहुन्छ अहिले हजुर है। यतै एरो की युज गर्नुहोस् त सर, किबोर्डको एरो की, कुनै लेफ्ट वा राइट कुनै एरो की। ल त्यहाँ केही टाइप गर्नुहोस् त सर। हजुरको सर माइक्रोफोनै छैन सर, अनि अनम्युट म्युट गर्नै सकेन हामीले। 7 को पछाडि डबल क्लिक गर्नुहोस् त सर, 7 को पछाडि डबल क्लिक, डबल क्लिकले त फेरि जाँदो हो। ल अब त्यहाँ के लु लेख्नुहोस् त सर, हजुरको एक ट्याब दिएर किबोर्डबाट ट्याब दिनुहोस्, फेरि त्यहाँ कर्सरै हराएछ, त्यहाँ क्लिक हो। लु लेख्नुहोस् सर, अब हजुरको के एसबीके मावि लेख्नुहोस् त। ल अब लु क्लोज गरिदिनुहोस् sir, close header and footer गरिदिनुहोस्। ल अब तपाईँको सबै पन्नामा चेक गरौँ। अब चेक गरौँ त सर, तलमाथि सर्नु होला, आयो सर है तपाईँको है, सर्नु होला सर। हो यस 6 एसबीके मावि, तल्लोमा पनि जानु होला अझै। हस्, एनिवे सर यहाँको समस्या समाधान भएको छ। जुन एउटा मात्र आउँछ सर, अर्को आउन सक्दैन भन्नुभएको थियो, त्यसको लागि चाहिँ तपाईँले के गर्ने भने सर फुटर नहाल्नुहोस्। यदि पेज नम्बर पनि हाल्ने हो भने पेज नम्बरतिरबाट जाने, अनि पेज नम्बर हालेसँगै पेज नम्बरको दायाँ वा बायाँ कतातिर तपाईँले के लेख्नु खोजेको त्यो पनि राखिदिनु, अनि मात्र चाहिँ गरिदिनु होला। ल फुटर नगरिदिनुहोस्, पेज नम्बर गर्नुहोस्। यदि तपाईँ पेज नम्बर पनि चाहनु भएको छ र केही अन्य अरू टेक्स्ट पनि चाहनु भएको छ भने फुटर नगरेर पेज नम्बर गरेर जानु होला। हस् सर, त्यसरी सेपरेटेड गरेर गर्न सकिन्छ। धन्यवाद देवेन्द्र सर। यहाँको माइक्रोफोन चाहिँ माइक्रोफोन नै देखाएको छैन सर, यहाँनिर हेर्दाखेरि केही समस्या छ यहाँको, त्यो जोइन विथ कम्प्युटर अडियो नगरी आउनु भएको छ, त्यसकारण त्यो नदेखाएको हो। र ओके, आजको अब हामी अर्को विषयमा प्रस्थान हुन्छौँ, पेज बोर्डर। Page border. ल अब म यता फर्केँ। ल यसलाई म के गर्दैछु भने is equal to rand 100। ल यहाँनिर अहिले हामी के देख्न सक्छौँ भने म एट अ ग्लान्समा देखाउने प्रयास गर्छु यहाँहरूलाई। ए यो हाम्रो पेजेसहरू हो, 1 2 3 4 5 6 7 8 9 वटा पन्ना रहेछ। अब हामी के गर्दैछौँ भने बोर्डर एप्लाई गर्दैछौँ। पेज बोर्डर कसरी एप्लाई गर्न सकिन्छ भन्ने सब आजको अर्को विषय हो पेज बोर्डर। पेज बोर्डर हाल्नका लागि हामी कहाँ जाने रहेछौँ? डिजाइन ट्याबमा गएर पेज बोर्डरमा क्लिक गर्छौँ अरे। ओके, ल हेर्नु है त, यो कसरी सरले यत्रो 9वटा पन्नालाई एकैतालमा देख्ने बनाउनु भयो भन्दाखेरि यहाँ त हजुरले देख्न सक्नुहुन्छ है, मेरो अहिले भ्युइङ यो जुम चाहिँ 20मा मात्र राखेको छु। जति जुम बढाउनु भयो त्यति एउटा सिङ्गल सिङ्गल हुँदै जाने, जति घटाउँछु त्यति खुम्चेर सबै एकैतालमा देख्न सकिन्छ। सो मैले यो सबै 9वटामै लागेको एकैताल देखाउनको लागि मैले यसो गरेको। सो अब पेज बोर्डर हाल्ने क्रममा छौँ हामी। सो कहाँ जानुपर्छ अरे? डिजाइन ट्याबमा। डिजाइन ट्याबमा गए पश्चात डिजाइन ट्याबको राइट ह्यान्ड साइडतिर दायाँ भागतिर हजुरको watermark, page colour, page border दुईटा तिनवटा अप्सन छ। यो तिनवटै अप्सन आजको हाम्रो विशेष मूल टपिक नै हो र अहिलेलाई म सुरु गरेँ पेज बोर्डरबाट। पेज बोर्डरमा क्लिक गर्दाखेरि हजुरलाई हेर्नुहोला, पेज बोर्डरमा क्लिक गर्दा पेज बोर्डर छौँ अहिले हामी, यो बोर्डर्स एन्ड सेडिङ यो प्याराग्राफको लागि हो यो, भने अहिले हामी पेजको लागि कुरा गर्दैछौँ। सो पेज बोर्डरमा क्लिक गरिरहँदाखेरि कस्तो खालको मन लागेको छ हजुरलाई? स्टाइलमा यहाँबाट छान्न सक्नुहुन्छ एउटा कुरा। ल यो किसिमको मन लागेको छ भने यहाँबाट छान्यौँ है, हामीले यहाँ तलमाथि छान्यौँ, यो स्क्रोल अप स्क्रोल डाउन गऱ्यौँ, यो स्क्रोल अप गरेर अहिले कुनै एउटा छानेर अनि यसलाई ओके गर्छौँ। सबैमा पेज बोर्डर लाग्यो, देख्नुभयो यहाँहरूले। अब यो पेज बोर्डर कस्तो छ योभन्दा अलिक अर्कै राखेको भए हुन्थ्यो नि भन्ने जस्तो लाग्दा फेरि हजुर कहाँ जानुहुन्छ? पेज बोर्डरमै। कहाँभित्र छ यो? डिजाइन ट्याबभित्र पेज बोर्डर्स है, डिजाइन ट्याबभित्र पेज बोर्डर्समा क्लिक गर्ने। अनि अब यहाँको त त्यस्तै त्यस्तै कुराहरू रहेछ। यताबाट हजुरले के छान्न सक्नुहुने रहेछ? कलर, रातो कलर भनेर पनि सक्नुभयो। यहाँबाट चाहिँ लाइन स्टाइल छान्ने कुरा रहेछ माथिबाट, यहाँबाट कलर छान्ने कुरा रह्यो र यहाँबाट चाहिँ यसको मोटाइ, विड्थ, मोटाइलाई छान्ने अर्को कुरा रह्यो। हेर्नुहोस्, अझ मोटो हाल्दै मैले र यसलाई ओके गर्नुहोस् सबैतिर त्यो किसिमको लागि। ल अब एकताल हेरौँ यसलाई, यो किसिमको पेज बोर्डर भएर आयो। यसलाई म सानो गर्छु फेरि। ल अब यो रातोको सट्टा फेरि अर्कोमा जान्छु। ल पेज बोर्डरको सट्टा हेर्नु होला, यो स्टाइलबाट मैले कुन कस्तो धर्काको चाहने हो, लाइक यस्तो किरिङरिङ खालको टेलिफोन तार जस्तो राख्ने, कस्तो कलरको, ओके हरियो हरियो डार्क ब्लू कलरको, अनि कति चौडाइ कति मोटाइको भन्ने कुरा यहाँबाट रहन्छ। यसको किन अप्सन आएन अहिले? ओके, यसलाई अप्सन दिएन यतिखेर। ओके गर्दाखेरि अब त्यो किसिमको यहाँ हामी खासै त्यति भिजिबल पनि भएन। सो अहिलेलाई म यो नगरेर अर्को के गर्न चाहन्छु भने यता आर्टमा पनि जान सकिन्छ। यताको स्टाइल मन नपर्दा आर्ट ART आर्टमा जान सकिन्छ। आर्टको यहाँ एप्पल छ, ओके, विभिन्न छ यहाँ हजुरलाई। ल मलाई चाहिँ यो घाम जस्तो मन पर्यो, यसलाई ओके गरिदिनुहोस् त। हजुरको घामै घाम लागेर आयो है। पेज बोर्डर यो हो। अब हामीले के देख्न सक्छौँ भने नि आदरणीय सर म्यामहरू, हामीले लेखेको कुरा चाहिँ यहाँ छ, यी स्टार्टिङ भाग लेख्ने भाग यहाँ छ, अन्त्य भाग चाहिँ यहाँ छ, अनि पेज बोर्डर चाहिँ कहाँ छ हेर्नुहोस् त, अलिक पर छ, भनेको हाम्रो मार्जिनभन्दा त बाहिर छ नि, यो मार्जिनभन्दा बाहिर छ पेज बोर्डर। यो कुरामा यहाँहरूले मसँग एग्री गर्नुहुन्छ कि हुन्न? हामीले लेख्ने ठाउँ भनेको चाहिँ यो हो, यहाँबाट सुरु भएर अन्त्य चाहिँ यहाँ हुँदैछ, ठिक छ। तर हाम्रो पेज बोर्डर हेर्नुहोस् त, यसैको देब्रे दायाँतिर कहाँ पर छ, अनि हाम्रो लेख्ने टेक्स्टको स्टार्टिङ भागभन्दा कति पर छ भने हाम्रो पेज बोर्डर के छ यतिखेर लेख्ने भागभन्दा धेरै परबाट स्टार्ट भएको छ र परसम्म भनेको रियल मार्जिनभित्र छैन भन्न बुझ्न सकिन्छ। भने अब यस्तो केसमा हामी के पनि गर्न सक्छौँ भन्ने किसिमको यो स्लाइडमा प्रेजेन्ट गरिएको थियो पक्कै पनि। अघि यहाँनिर हेर्नुहोस् त के भन्छ अरे यसले, यसको to adjust distance between the border and the edge of the page, select options, make your changes and select OK। यहाँ अप्सन्समा जानुपर्छ अरे र एज अफ पेज भएको हुन्छ डिफल्टमा, हाम्रो टेक्स्ट गर्नुपर्छ यतिखेर। ल हेरौँ है त, हामी पेज बोर्डर्सको कहाँ जानुपर्छ अरे, हामी अहिले अप्सन्समा जानुपर्छ अरे। ओके, अप्सन्समा गइसकेपछि एज अफ पेज भएको हुन्छ अरे, यसलाई चाहिँ हामी के गर्नुपर्छ अरे टेक्स्ट गरेर के गर्छौँ, ओके गऱ्यौँ भने, अब ओके गऱ्यौँ भने तपाईँको हेर्नुहोस् त टेक्स्टसँगै लगभग लगभग एडजस्ट भएर आयो। अघि टेक्स्टभन्दा निकै पर उछिटेको थियो, अहिले टेक्स्टसँगै एट्याच भएर आयो है। यति कुरा यहाँहरूले जानकार पक्कै यो इम्पोर्टेन्ट कुरा छ, किनकि कहिलेकाहीँ हाम्रो बोर्डर चाहिँ प्रिन्ट भइदिँदैन कि बोर्डर नै आइदिँदैन, किन भन्दा बोर्डर पर पर उछिटेर लाग्ने भएको हुँदा। अनि बोर्डरलाई म्यानेज गर्ने तरिका के रहेछ, पेज बोर्डर। पेज बोर्डरमा हजुर कस्तो मन पराउनुहुन्छ, स्टाइलमा कुनै मन पराए भयो, यसको कलर मन पराए भयो, यहाँबाट यसको मोटाइ पनि मन पराए कुन अर्थात् छाने भयो, अर्थात् यो सबै कुनै मन पर्दैन, मलाई कुनै आर्ट स्टाइलको चाहियो भनेर भन्दा पनि यहाँ पाउनु हुने रहेछ हजुरले। ओके, यहाँ पाउने कुरै रह्यो यहाँनिर। ओके, तर अब यसको यतिकै गरिएर यो अप्सन्समा गएर यो डिफल्टमा चाहिँ एज अफ पेज भएको हुन्छ नि त, डिफल्टको यो हुन्छ ल, भनेको डिफल्ट भनेको चाहिँ अटोमेटिकली हामी के जस्तो यहाँहरूलाई म एउटा स्मरण गराउँछु, नोकिया फोन पक्कै पनि चलाउनु भएको थियो धेरै पहिला अगाडि जमानामा, त्यो नोकिया फोनको ट्युन सम्झिनुहोस् त, तपाईँ किनेर ल्याउने बित्तिकै कस्तो बस्थ्यो, सम्झिनुभयो यहाँहरूले? ओके, यस, पक्कै पनि नोकिया फोनको रिङटोन यहाँको चाहिँ भित्र गुनगुनाउनु भयो यहाँले, तर त्यो टोनलाई चाहिँ अर्को पनि त बनाउन सकिन्थ्यो भने जुन तपाईँको कम्पनीबाट आउँदाखेरि जुन बज्यो टोन नोकियाको, त्यसलाई चाहिँ डिफल्ट भन्छौँ, त्यस्तोलाई चाहिँ डिफल्ट भन्छौँ। तर त्यो डिफल्टलाई पनि हामी परिवर्तन गर्न सक्छौँ भने यसको डिफल्ट भनेको चाहिँ के हुने रहेछ, एज अफ पेज हुने रहेछ। सो एज अफ पेज गर्दाको समस्या के हुन्छ, मैले अघि भने, हेर्नुहोस् तपाईँको टेक्स्ट यतिबाट सुरु भएको छ अनि बोर्डर चाहिँ यति पर गयो, यति ग्याप आयो है, अनि यता पनि तपाईँको टेक्स्टको सकिने भाग यहाँ छ, ग्याप यति धेरै छ, मिन्स तपाईँको प्रिन्ट गर्न नसक्ला तपाईँको प्रिन्टरले वा काटेर आउन सक्ला भने के रहेछ यसको तरिका, पेज बोर्डरमा जाने र पेज बोर्डरको यहाँ मन पराएको कुरालाई छानेर केमा नबिर्सिने, अप्सन्समा जानु पर्यो र मेजर फ्रमलाई चाहिँ एज अफ पेजलाई टेक्स्ट गर्नुहुन्छ र ओके गरेर ओके गर्नुभयो भने अब टेक्स्टसँगै एट्याच भएर आउने कुरा हामीले स्पष्ट रूपमा देख्यौँ। ओके, यति कुरा रह्यो पेज बोर्डर।
अब मैले यहाँहरूमध्ये एकजना सर या म्याम जसलाई भए पनि मैले आग्रह गरेँ स्क्रिन सेयर गरेर आइदिनको निमित्त। ल एकजना आइदिनु होला। ओके, यस अमर उपाध्याय सर यहाँको ट्वाइस। ओके, रूपा नारायण बस्नेत, रूपनारायण बस्नेत। ओके ल, ओहो यहाँको जुधेर कसको अफ भयो त? लु त फेरि एकजनाले गर्नु होला। ल सिर्जना पौडेल, ल ओके अर्कै म्याम आउनुभयो, ल ठिक छ, यहाँलाई स्वागत छ। ओके म्याम अफिसमा बस्नु होला वर्डमा। ओके ठिक छ। त्यो अफिस 7मा हुन्न त भन्दै हुनुहुन्छ, हेरौँ होला, उहाँको अफिस 7 नै हो यो। अहिले हामी सिर्जना म्यामको स्क्रिन देख्दैछौँ, अफिस 7 हो। ल म्याडम त्यहाँ डमी टेक्स्ट ल्याइदिनु होला, is equal to ऱ्यान्डबाट, is equal to ऱ्यान्डबाट ma'am type गर्नु होला न सुरुमा त, पहिला टेक्स्ट लेखौँ न पहिला। यस is equal to rand, लगभग यसलाई के गर्नुहोस् भने ऱ्यान्ड 50 जस्तो लेखिदिनुहोस्, ब्राकेटभित्र 50, ब्राकेट क्लोज इन्टर। र अब तपाईँ के गर्नुहोस् भने म्याम त्यो जुम छ नि, जुम 100% छ, यसलाई सानो गर्नुहोस् त, जुम आउट। जुम आउट भनेको यता म हजुरलाई एनोटेट गरेर देखाउँछु, यहाँले देख्नु भएन भने यहाँनिर यो माइनस साइन मैले कोर दिँदैछु हजुरको स्क्रिन, हेर्नुहोस् त, त्यो माइनस साइनमा क्लिक गर्नु होला। अनि तपाईँको अझै सानो, अझै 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 सानो, अझै अझै माइनस माइनस गर्नु होला न, अझै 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 पुरै पुरै अझै हो। ल भयो, ठिक छ म्याम, भयो। अलि अलिक ठुलो गर्नु म्याम, साह्रै सानो आउनुभयो फेरि, ठुलो एक स्टेप ठुलो गर्नु न अब। ल ठिक छ, अब जाउँ म्याम। इन डिजाइनमा जान्थ्यौँ हामी भने यसमा कहाँ छ भने पेज लेआउटभित्र छ है, 7मा चाहिँ पेज लेआउटको पेज बोर्डर भन्नेमा जान्छौँ म्याम। अब यस त्यहाँ गए पश्चात सेम हो नि, अघिको सेम मेरै जस्तो आयो यहाँनिर। ओके ल छानिदिनुहोस् त म्याम एउटा कुनै, ल त्यसलाई रातो कि हरियो कस्तो गरिदिउँ, ल कलर पनि छानिदिनुहोस्, ल रातो रातो गरौँ। अनि विड्थ पनि छान्नुहोस् म्याम, विड्थ त्यहाँ विड्थ मोटाइ कलर मुनिको हो, यस त्यसलाई त्यो मोटाइ कत्रो मोटाइको चाहियो हजुरलाई, सबैभन्दा अन्तिमको अत्यन्तै ठुलो। अब यसलाई ओके गर्नुहोस् त म्याम, एकचोटि हामी हेरौँ, ठुलो गरेर ओके गरिदिनुहोस्। ओके ल हामी देख्न सक्छौँ। अब जुम ठुलो गर्नुहोस् त म्याम एकछिन चाहिँ, त्यो 20लाई अलिक ठुलो गरिदिनुहोस् त केही बेरलाई, ठ्याक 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 दुई तिनचोटि क्लिक गरिदिनुहोस् त, अझै अझै अझै। ल ओके ओके भयो म्याम। ल दुईवटा पेजलाई हेर्दा हामीलाई काफी छ। ओके भयो म्याम, दुईवटा पेजलाई चाहिँ हेर्न पाए हुन्थ्यो म्याम, अलिकति एकचोटि माइनस गरिदिनुहोस् अब एकचोटि। ल ओके ल अब फेरि म्याम पेज बोर्डरमै जाउँ हामी, पेज बोर्डरमा जाउँ, पेज बोर्डरको त्यो अप्सन्समा जाउँ त म्याम। अब हामी त्यो वर्ड आर्ट त छँदै नै छ, यता के वर्ड आर्ट नै लाउने त म्याम, सरी आर्ट लाउने त हो त्यहाँनिर, ए सरी हो यस आर्टमा अलिक अर्को मानौँ न त ल, यहाँ थोरै त्यो 6 पिटेको मुनि म्याम 6, यस हो, त्यहाँबाट कस्तो छानिदिउँ भने एप्पलवाला छानिदिउँ ल, एप्पल छानिदिउँ ल, अनि ओके गरिहाल्नुहोस् ल यसलाई। अनि हामी होइन एकछिन यो ओके गरेर हेरौँ। ओके ओके म्याम ओके ल अब हेर हामी के देख्न सक्छौँ भने उहाँको टेक्स्टसँग एप्पल कति टाढा नजिक कति छ भने हामीले अन्दाज हेरिरहेकै छौँ, ठिक छ। अब म्याडम फेरि पेज बोर्डरमा जानु होला हजुर। अब हामी त्यो अप्सन्समा, अब बल्ल हामी अप्सन्समा जान्छौँ, पेज बोर्डरमा जानु होला म्याडम, पेज बोर्डर्समा गइदिनु होला। सिर्जना म्याम सायद उहाँको इन्टरनेट या सिर्जना ओके सायद उहाँको इन्टरनेट वा लाइन गएर उहाँ डिस्कनेक्ट हुनुभयो भन्ने मलाई लाग्छ। एनिवे त्यो एज अफ पेजको सट्टा टेक्स्ट गर्दाखेरि के हुने रहेछ भन्ने कुरा अघि देख्नु भएको छ, त्यही कुरालाई मैले स्मरण गराउन खोज्दै थिएँ। हस् अब म फेरि अब आजको अर्को टपिकतर्फ म प्रस्थान भएँ।
र आजको अर्को टपिक थियो पेज कलर। ल, पेज कलर हाल्नका लागि अब हामी जान्छौँ। यसलाई फेरि म माइनस गर्छु। ल, यत्रो हेरौँ है त। अब यो पेज बोर्डर भयो, पेज बोर्डर एकदम टेक्स्टसँगै एट्याच भएर आएको छ। त्यो कसरी? पेज बोर्डर्सको अप्सन्समा गएर text default edge of page हुन्छ, अहिले के गरिने रहेछ, टेक्स्ट गरिएको थियो र त्यसकारण एकदम नजिकिएर आएको हामीले बुझेको छौँ। अब हामी पेज बोर्डर सकेसँगै पेज कलरमा जान्छौँ। पेज कलरमा जाँदाखेरि हजुरलाई कस्तो कलर मन पर्यो त्यस्तो चुज गर्न सक्नुहुन्छ। ओके, यस्तो सबै कलर ड्याममै कलर लागेर आउने रहेछ। अब हेर्नु होला, होइन मन परेन कुनै भने नो कलर गर्दा पनि भयो, नो कलर। फेरि पेज कलर, यो पनि हामी कहाँभित्रै छौँ, डिजाइन ट्याबभित्रै छौँ। डिजाइन ट्याबभित्रको पेज कलरमै छौँ र पेज कलरमा अर्को चुज गर्नुभयो भने यो किसिमको कलर हुने रहेछ। भने पेज कलर कलरफुल किसिमको पेज बनाउनु पर्यो भने कहाँ रहेछ, डिजाइन ट्याबभित्रको पेज कलर है। यति गर्नुभए हुने रहेछ। ल ओके, लु त यो पनि एकजना सर या म्याडम आइदिइहाल्नु होला। अनि हामी अनिको लास्ट टपिक, आजको लास्ट टपिक अलिकति महत्त्वपूर्ण पनि छ र थोरै लामो जस्तो पनि छ, त्यसलाई हामी हेर्छौँ। लु त अब एकजना सर या म्याडम आइदिनु होला स्क्रिन सेयर गरेर। ओके, धनराज भण्डारी सर आउनुभएको छ। ल वर्ड ओपन, वर्ड यहाँसँग पनि 7 नै रहेछ। हामी अब 19 चाहिँ कहिले बनाउँछौँ होला, किनकि अब हाम्रो पावर पोइन्ट दिन प्रतिदिन हाम्रो क्लासेसहरू बढ्दै आउँदैछ, त्यहाँ फिचरहरू तपाईँले धेरै हेरेको हेरे हुने अवस्था आउँछ। यदि सबै अपडेट हुनु भएन भने चाहिँ सबै सर म्यामहरूलाई मैले यही अनुरोध गरेँ, 19 चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो गर्नु होला, नभए पनि 7 16सम्म चाहिँ गर्नु नै पर्छ यहाँले। ओके, अब सर हामी त्यो जुमलाई अलिक सानो गरिदिनु त सर, 96% छ हजुरको कि, त्यसलाई झन्डै 70तिर ल्याइदिनु त सर। जुम तल छ नि जुम, यस ओके, ल ठिक छ, भयो ल, भयो भयो, ओके। ल अब हामी के जाउँ भने पेज लेआउट 7मा चाहिँ पेज लेआउटमा छ है। अब पेज कलर अनि कुनै छानिदिनुहोस् सर। ओके, नछानी पनि माथि माथि कुदाउँदा पनि आइसकेको देखियो। अब यसमा चाहिँ के एउटा कुरा ख्याल गर्नुपर्छ भने, ओके यस उहाँले चाहिँ कस्टम पनि गर्नुभयो है, उहाँले आफ्नै रोजेर पनि लाउँदै हुनुहुन्छ, आफैले कुनै कुनै मल्टी कलरको मिक्सअपको भ्यालुलाई पनि उहाँले सेटअप गर्दै हुनुहुन्छ। अब यसमा यहाँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहन्छ भने, यस उहाँले फिल इफेक्ट्सबाट पनि गर्नुभयो, ओके अत्यन्तै राम्रो। टु कलर, दुईटा कलर खालको पनि लगाउन सकिने। ओके हेर्नुहोस् त, ऊ मल्टी कलर छ। माथिल्लो पेजमा गइदिनु त सर, एकताल माथिल्लो पेजमा स्क्रोल अप गर्नु होला। यस त्यहाँ हेर्नुहोस् त मल्टी कलर। सर यसलाई एकताल यहाँले बिस्तारै गरिदिनु होला ल। फेरि पेज कलरमै जाने, पेज कलर गएपछि फिल इफेक्ट्समा जाँदाखेरिको कुरा रहेछ यो। अनि यहाँ टु कलर्स गर्ने, टु कलर्स गरेर कलर 1 कस्तो, ओके कुनै अर्कै चुज गरिदिनु त सर, हुन्छ कलर 2 अर्कै चुज गरिदिनुहोस्। ल यति गरेर हामी ओके गरिदिउँ त। अब हेर्नुहोस् त मल्टी कलर, दुईटा कलरको मिक्सअपमा पनि हामीले पेजको कलर सेट गर्न सकिने रहेछ। ल सर फेरि अर्को अप्सन्समा जाउँ सर, त्यहाँ होइन एकछिन पक्नु होला, क्यान्सल गर्नु होला। अब तपाईँ कहाँ जा, फेरि पेज कलरमै जानु सर। पेज कलरको एकैछिन धैर्य गर्नु ल। यो माथिको कलर त यहाँहरूले बुझि नै हाल्नुभयो, तर यस्तो मल्टी कलरको हेरको लागि चाहिँ कहाँ जाने रहेछौँ हामी, फिल इफेक्ट्स। तल फिल इफेक्ट्समा सर फेरि एकचोटि हजुर फिल इफेक्ट्स, फिल इफेक्ट्सको अब म यहाँ के देखाउन चाहेको भने तपाईँहरूलाई यो भर्टिकल ती इफेक्ट देखिहालिन्छ। लु त सर त्यो पनि हेरिदिउँ, भर्टिकल गरिदिनु होला। भर्टिकल भनेको चिरा, एकछिन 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 एकछिन, ओके नगरेको हुन्थ्यो, चिरा परेर आउने भयो यो है। फेरि गइदिनु होला सर, हामी त्यहीँबाट इफेक्ट हेर्दाखेरि भइहाल्छ सर। हामीलाई डायगोनल अप गरिदिनु त, डायगोनल अपलाई चेक गरौँ, त्यहाँ उहाँहरूले इफेक्ट देखिहाल्नुहुन्छ परिवर्तन भएको। डायगोनल भनेको छड्के पर्ने भएछ। अब अर्को सर फ्रम कर्नर गरिदिनुहोस् त। फ्रम कर्नर गर्दा फ्रम कर्नरबाट स्टार्ट भइदिने रहेछ।
फ्रम सेन्टर गरिदिनुहोस् त सर। फ्रम सेन्टर गर्दाखेरि सेन्टरबाट चाहिँ मधुरोबाट चाहिँ कलर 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 हुँदै जाने रहेछ। यो त भयो ग्रेडियन्ट। अब टेक्स्चर प्याटर्नहरू पनि राख्न सक्नुहुन्छ हजुरले है, पिक्चर पनि राख्न सक्नुहुन्छ, टेक्स्चर राख्न सक्नुहुन्छ। के रहेछ सर त्यो एउटा टेक्स्चर या प्याटर्नमा पनि गइदिनु होला न ल हजुर। ल एक त्यो माछाको गरिदिनुहोस् त सर, माछावाला, माछावाला गरेर चाहिँ ओके नै नगरी भएन, ऊ माछै माछा आयो है। ल सर अर्को परिवर्तन गरिदिन्छ, फिल इफेक्ट्स र यो माछा नभएर अब प्याटर्नमा जाउँ सर, प्याटर्न यस हो, त्यो प्याटर्नबाट एउटा छानिदिनु होला सर, र कलर पनि छानौँ ल सर, ओके नगरिहालौँ। फोरग्राउन्ड कस्तो भनेको बाहिरको कलर कस्तो, ब्याकग्राउन्ड कलर कस्तो भन्ने कुरा है। फोरग्राउन्ड भनेको अगाडिको कलर हो है, अनि ब्याकग्राउन्ड भनेको चाहिँ ब्याकग्राउन्ड त बुझिहाल्नुहुन्छ, फोरग्राउन्ड अगाडिको कलर बुझेपछि ब्याकग्राउन्ड बुझिहाल्नुहुन्छ। ल अब कुनै एउटा छान्नु भयो सर, हुन्छ ल ओके गरिदिनुहोस् त। ओके हेर्नुहोस् त अत्यन्तै खतरा आयो। ल हस् धन्यवाद सर। हामी यसरी यहाँहरूले हेर्दै गर्नुहोला, राम्रो कुराहरू अवश्य हेर्दै गएमा पाउनु नै हुनेछ। ओके ल धन्यवाद सर यहाँलाई। र अब म आजको अन्तिम विषयवस्तुतर्फ म प्रस्थान हुँदैछु। अब पेज कलर सकिए पश्चातको कुरा आयो वाटरमार्क। वाटरमार्क भनेको अघि पनि मैले भनेको थिएँ, हाम्रो एसएलसी को डकुमेन्ट, एसएलसी लेखिएकै छ हाम्रो डकुमेन्टमा, एसएलसी को पछाडि SLC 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 examination SLC examination के यस्तै के आएको हुन्छ नि मधुरो किसिमको हो, त्यस्तो कसरी बनाउने भन्ने कुरा आज एउटा त्यो सिक्छौँ। र अर्को चाहिँ हामी टेक्स्ट राखेर पनि वाटरमार्क हेर्छौँ। टेक्स्टको भए त समस्या कुरै भएन, त्यो पिक्चरको लागि हामीले अलिकति बढी ध्यान दिइदिनु हुन म अनुरोध गरेँ यहाँहरूलाई है। म न्यू पेजबाट स्टार्ट गर्दैछु यो कार्यलाई। सो म यहाँ के गर्न खोजेँ भने is equal to ऱ्यान्ड, अनि यहाँ म लेख्छु, हेर्नु होला मैले अलिकति नौलो तरिकाले म यहाँ प्रस्तुत हुन चाहेँ। अहिले यहाँहरूले पक्कै पनि यो सुरु सुरु दिनमै धर्म म्यामले दिइसक्नु भएको कुरा हो यो। 3 1, 1 गरियो भने यसको अर्थ यो बुझिसक्नु भएको छ यहाँहरूले। ऱ्यान्डमा पनि दुईटा नम्बर राख्न सकिन्छ। पहिलो नम्बरको अर्थ हो प्याराग्राफ, दोस्रो नम्बरको अर्थ हो त्यो प्याराग्राफमा कतिवटा सेन्टेन्स भन्ने कुरा। सो यसले अर्थ के दियो भने एउटा प्याराग्राफ एक लाइनको हो कि एउटा प्याराग्राफ एक लाइनको, अनि is equal to ऱ्यान्ड गरेर दुईटा प्याराग्राफ एक एक लाइनको चाहियो, दुईटा प्याराग्राफ एक एक सेन्टेन्सको, लाइन भन्दा पनि सेन्टेन्स है यहाँ वाक्यको। यसो गर्नु भने दुईटा प्याराग्राफ भनेको पहिलो प्याराग्राफ, तेस्रो प्याराग्राफ, दोस्रो प्याराग्राफ। सो हामी is equal to ऱ्यान्डबाट गरेसँगै लोरिम पनि राख्न सकिन्छ है, लोरिम भनेर, लोरिमको पनि यता ब्राकेटभित्रको त त्यस्तै नै हो, यस्तो यो लोरिमको पनि ल्याउन सकिन्छ। यो कुरा ऱ्यान्डबाट यहाँहरू बानी हुनुभएको छ भने ठिक छ, ऱ्यान्डै गरौँ। ऱ्यान्डको सट्टा के पनि गर्न सकिन्छ अरे, लोरिम पनि गर्न चाहिँ सकिन्छ। ओके ल जे गरे पनि भयो। र यहाँभित्रको नम्बरको कुरा चाहिँ कन्फ्युजन नहुनु होला। नम्बर यति मात्र गर्दा पनि भयो, यसले यति मात्र गर्यो भने चाहिँ 5वटा प्याराग्राफ दिन्छ भन्ने बुझिन्छ। तर कसैले 5, 10 भनेर लेख्यो अनि यो के हो भनेर सोध्यो भने हामीले के बुझ्नु पर्यो, 5वटा डमी प्याराग्राफ र प्रत्येक प्याराग्राफमा कतिवटा सेन्टेन्सेस, 10-10वटा सेन्टेन्सेसको 5वटा प्याराग्राफ आउने भन्ने यसले सङ्केत गर्छ। ओके यति कुरा हो यो हाम्रो डमी टेक्स्ट ल्याउने अनदर मेथड, जुन हाम्रो यो सुरु सुरुकै दिनमा फर्स्ट सेकेन्ड डेतिरै वर्डको इन्ट्रोड्युस भएसँगै आउनुपर्ने कुरा थियो। ओके पक्कै पनि आएको छ। अब हामी के गर्दैछौँ भने यो डमी टेक्स्टमा एउटा वाटरमार्क राखेर हेर्छौँ। So go to design, design ट्याबमै जान्छौँ हामी र यहाँ च्याटमा के लेख्नुभयो कसले भने यस ओके यस अरू पनि छ, अरू पनि छ तरिका। ओके लोरिम र ऱ्यान्डबाट मैले यहाँहरूलाई जानकारी दिएँ, फाल्टु के हुनसक्छ यहाँहरूले खोजी गर्नुहोला। ओके ल अब म आजको अर्को अन्तिम विषयवस्तुतर्फमा छु। अहिले वाटरमार्क हो त्यो डिजाइन वाटरमार्क। वाटरमार्कको हेर्नुहोस् त तपाईँको अप्सन्सहरू के के आयो यहाँ। वाटरमार्कमा एउटा कन्फिडेन्सियल भनेर आयो, यहाँ माथि कन्फिडेन्सियल छड्के डायगोनल, यो पुरै होराइजेन्टल छ, यो do not copy भनेर छ डायगोनल, यो do not copy चाहिँ तेर्सोमा छ। अनि यहाँ ड्राफ्ट भनेर अर्को छ, यो ड्राफ्ट तेर्सोमा छ, स्याम्पल भनेर फेरि डायगोनल सेपमा छ। कुन मन पर्यो हजुरलाई? लाइक कन्फिडेन्सियल अरे। कन्फिडेन्सियल गर्दाखेरि के हुने भएछ अब हजुरको यहाँनिर देख्न सक्नुहुन्छ है, कन्फिडेन्सियल आइसकेको देखियो यहाँनिर कन्फिडेन्सियल। अब यो कन्फिडेन्सियल लेखेर त सर राम्रो भएन नि, यो त मैले बनाएको टेक्स्ट, मैले बनाएको वर्ड मैले आफैले लेखौँ न भन्ने यहाँहरूलाई मन परेको हुनसक्छ। टेक्स्ट हजुरको नाम यस्तो राख्नु पर्नेमा के गर्नुहुन्छ त? वाटरमार्कको ड्रपडाउनमा क्लिक गरेर अहिले मैले के गरेको थिएँ, कन्फिडेन्सियललाई क्लिक गरेको थिएँ, अटोमेटिकली यो लागिहाल्यो। भने अर्को क्लिक गरेँ भने के हुन्छ, सायद यो तेर्सो भएर आएको छ यतिखेर है, यहाँ अलिअलि देख्छौँ, यहाँ तेर्सो भएर आएको देख्नुहुन्छ यहाँहरूले। भने तेर्सो पनि होइन, छड्के पनि होइन, छड्के तेर्सो त हो हुनलाई, तर यो उसले दिएको टेक्स्ट चाहिँ होइन सर, म मेरो नाम यस्तो किसिमको बनाउन चाहन्छु भन्नुहुन्छ यदि भने हजुर कहाँ जानुहुन्छ, वाटरमार्कको ड्रप डाउन, र यतिखेर चाहिँ के गर्नुहुन्छ, कस्टम वाटरमार्क गर्नुहुन्छ। कस्टम भनेको आफैले केही सोचे जस्तो, आफूले चाहे जस्तो बनाउन सकिने भनेको कस्टम हो त्यो। सो कस्टम वाटरमार्कमा क्लिक गरेपछि तपाईँको अब हेर्नुहोस् त यहाँ टेक्स्टमा के लेखेको छ, अहिले हामी टेक्स्ट वाटरमार्कमा छौँ ल, कन्फिडेन्सियल लेखेको रहेछ, त्यस कारण पो यस्तो आएको रहेछ त। अब हजुरले के लेख्नुहुन्छ त, हजुरले यहाँ like most ministry of social development online training लेखौँ ल, आइसिटी अनलाइन ट्रेनिङ भनेर राख्यौँ। र यसलाई कस्तो राख्नु, होराइजेन्टल छ अहिले भनेको तेर्सो छ, यसलाई डायगोनल भनेको यस्तो पुरै तपाईँको 45 डिग्रीमा एप्लाई गर्नुहोस् त, आइहाल्यो मोस्ट आइसिटी भनेर यस्तो छड्किएको होइन। होराइजेन्टल गरेर एप्लाई गर्नुहोस् त, तेर्सो भयो यहाँ ICT most training ICT training भनेर आयो। सो यो सेमी ट्रान्सपेरेन्टलाई अफ गरिदिनुहोस् त, के हुन्छ एप्लाई गर्दा पुरै लगभग भिजिबल आयो। एप्लाई गरौँ, यो अझै भिजिबल आयो। मिन्स यो सेमी ट्रान्सपेरेन्टलाई अफ गर्नुभयो भने अझै क्लियर आउने रहेछ। सेमी ट्रान्सपेरेन्टलाई चेक गरेर ओके गर्नुभयो भने अलिक मधुरो आउने रहेछ है। यतिबाट यति कुरा रहेको छ टेक्स्टको कुरा। यो सेमी ट्रान्सपेरेन्ट के हो, होराइजेन्टल के हो, डायगोनल के हो भन्ने कुरा बुझ्नु पर्यो। अनि आउने जुन टेक्स्ट हो लाइक नेपालीमा पनि ल्याउन सकिने रहेछ। यहाँ फन्टबाट चुज गर्नुभयो भने क्यालिब्रीलाई प्रीति गर्यो भने हुने रहेछ यहाँ। ओके, यति कुरा रहेको छ टेक्स्टबाट। लु त एकजना सर या म्याडम आइदिनु होला, अनि म पिक्चरको अनि मात्र पिक्चरको सुरु गर्छु। ओके, हामीसँग समय कति बज्यो अहिले भने 5:48 भएको छ। लो एकजना सर या म्याडम कोही आइदिइहाल्नु होला र मात्रै अनि हामी चाहिँ पिक्चर वाटरमार्कमा जान्छौँ। ल उहाँले एकदम प्लेन कुनै पनि डकुमेन्टमा टाइप नगरेको ठाउँमा गरेर देखाउनु, एकदम क्लिन देखियो, एकदम राम्रो छ सर। ल हजुरको के गरौँ भने नि सर, धेरै ब्याकग्राउन्ड बनाउन के गर्नुपर्छ भन्नुभएको छ। अब त्यो त आइहाल्छ सर, कविन्द्र सर धैर्य गर्नु होला। अब त्यो म त्यो देखाउने नै छु यहाँलाई। सर अहिले अरू अमर सरलाई तलको केहीले अप्ठ्यारो गरेको जुमले केही फरक पर्दैन सर। हजुरले वर्ड खोल्नु न सर, वर्डको माथिल्लो भागमा काम गर्दा हामीलाई भइहाल्छ नि। ल वाटरमार्कमा जानुहुन्छ, मानौ एकछिन पर्खनु होला सर, उहाँले कन्फिडेन्सियल त्यहाँ भएको टेक्स्ट कुनै चाहनु भएको होइन भने उहाँले आफ्नै नाम लेख्नका लागि कहाँ जानुपर्ने रहेछ सर, कस्टम वाटरमार्क। ओके, र त्यहाँ टेक्स्टको ठाउँमा ल्याङ्ग्वेज उहाँले केही छान्नु भएको छ, त्यहाँ हजुरले के राख्ने हो, लाइक काँकरभिट्टा लेखिदिनुहोस् त, वा मेची नगर लेख्दा पनि हुन्छ। ल मेची नगर राखिदिनु ल, मेची नगर। अनि यसलाई चाहिँ थोरै साइडमा राख्नुहोस् त सर, यो प्रिन्टेड वाटरमार्कलाई यसलाई यहाँबाट क्यारी गरेर भन्न खोजेको नि सर, यहाँ यो पोर्सनमा यहाँ पक्रेर यसलाई यतातिर सार्नुहोस् त सर, यो एरियामा सार्नुहोस् त सर। हो यस, अब हामी यता काम गरेको ठाउँमा मजाले देख्न सक्छौँ प्रिभ्यू। ल अब ठिक छ, सेमी ट्रान्सप्यारेन्टमा क्लिक गर्नुहोस् त सर, सेमी ट्रान्सप्यारेन्ट गरेर हो त्यसले यस सेमी ट्रान्सप्यारेन्ट गरेर एप्लाई गर्नुहोस् त। अब एप्लाई मात्र। यो हेर्नुहोस् त, मधुरो आयो उहाँको, पछाडि के आइरहेको छ, समथिङ मेची नगरको जिएआर त्यति राम्रो आएन। ओके, सेमी ट्रान्सपेरेन्टलाई हटाइदिनुहोस् त सर अब, र एप्लाई गर्नुहोस् त। अब हेर्नुहोस् त अलिक क्लियर आयो। भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो। डायगोनल भनेको यो जुन 45 डिग्रीमा छ, this is diagonal. अब होराइजेन्टलमा क्लिक गर्नुहोस् हजुरले सर र एप्लाई गरिदिनुहोस्। होराइजेन्टल हुँदा चाहिँ तेर्स्यो है त। ओके, तेर्सो आइसकेको छ, पर्दैन सर, यहाँ तल झार्नु पर्दैन, हामीले बुझ्यौँ। हस्, धन्यवाद सर यहाँलाई। र लास्टली ओके चाहिँ गर्छौँ नै हामी। ओके, ओके चाहिँ हामी गर्छौँ नै। र अब आजको अन्तिम विषय छ, अन्तिम विषय के थियो आजको? वाटरमार्क। वाटरमार्कको पनि पिक्चर वाटरमार्क। ल अब म सुरु गर्छु है त। डिलिट। यो जुन अहिलेको अनलाइन आइसिटी मोस्ट भन्ने छ, मोस्ट आइसिटी अनलाइन ट्रेनिङ छ। ल म जान्छु वाटरमार्क, कस्टम वाटरमार्क, डिजाइन ट्याबभित्र म छु है। म डिजाइनभित्रको वाटरमार्कको कस्टम वाटरमार्कमा बसेँ र अब मलाई यो कुनै टेक्स्ट चाहिएको होइन, यतिखेर टेक्स्टको कुरा होइन, मलाई पिक्चर चाहिएको छ। पिक्चरमा क्लिक गर्नुहुन्छ अनि पिक्चरमा क्लिक गर्दा हजुरलाई पिक्चर सेलेक्ट गर्ने अप्सन आउँछ। पिक्चर गरिसक्दा यो सबै डिजेबल भयो यी, किनकि यो रेडियो बटनमा छ। यस्तोलाई भनेको हामी मेल फिमेल छान्ने अप्सन जस्तो हो नि यो भनेको। हजुरको मेलमा क्लिक गर्नु भने फिमेल आफै अटो डिसेलेक्ट हुन्छ, फिमेलमा क्लिक गर्नुभयो भने मेल आफै डिसेलेक्ट हुन्छ, I mean check हराउँछ। भने यस्तो बटनलाई हामी टेक्निकल भाषामा वा कम्प्युटरमा रेडियो बटन भन्छौँ। त्यसकारण यो चेक हुँदा यो चाहिँ हराउने अथवा यो अप्सन क्लिक गर्दा यो डिजेबल हुने। ओके, भने अब हामी कहाँ जाँदैछौँ? पिक्चरको मार्फत। अब पिक्चर गरिराख्दा सेलेक्ट पिक्चर भन्ने अप्सन आयो हजुरलाई। सेलेक्ट पिक्चर, सेलेक्ट पिक्चरबाट अब हजुरको कहाँ छ पिक्चर? अनलाइन पनि सर्च गर्न सक्नुहुन्छ। यो बिङ इमेज सर्च भनेको अनलाइन हो, नभए कम्प्युटर फाइलबाट, आफ्नै कम्प्युटरबाट। सो फ्रम फाइल गर्छु ल म एकदम। अब यहाँ म यही यसलाई राखिदिन्छु सगरमाथालाई। सगरमाथा राखेर एप्लाई गरी हेरौँ त। सगरमाथाको आइसक्यो पिक्चर यहाँनिर देख्दै हुनुहुन्छ यहाँले। यसलाई चाहिँ वास आउटलाई अफ गरिदिउँ त र एप्लाई गरौँ त, निकै मजाको भिजिबल आयो। भनेको सेमी ट्रान्सप्यारेन्ट टेक्स्टको सवालमा अनि पिक्चरको सवालमा चाहिँ वास आउट भने तपाईँहरूलाई भोलिको दिनमा एक्जाममा आउन सक्छ है। वास आउट प्रयोग गर्दाखेरि अलिकति मोर भिजिबल बनाउनको लागि पिक्चरको सवालमा तपाईँले वास आउटलाई क्लिक अनचेक गर्नुहुन्छ कि सेमी ट्रान्सपेरेन्टलाई अनचेक गर्नुहुन्छ भनेर क्वेसन आउन सक्छ। भने तपाईँले के गर्ने, पिक्चरको सवालमा वास आउटलाई भन्नुपर्ने बुझ्यो, टेक्स्टको सवालमा सेमी ट्रान्सपेरेन्टलाई भन्ने बुझ्नु पर्यो। अब यति गर्दाखेरि वास आउटलाई टिक गरेर एप्लाई गरौँ त पुरै मधुरो भयो। अब वास आउटलाई अनचेक गरेर एप्लाई गरौँ त यो निकै भिजिबल भएर आउने रहेछ। अब भिजिबल भएर त आयो, तर यो सर यो हाम्रो जति पनि वर्डको साइज हो नि लेख्ने अर्थात् पेजको भाग त्यत्रो त आएन यो कञ्चनजङ्घा सरी सगरमाथा। यसलाई ठुलो बनाउन के गर्ने हो? यहाँ अटो स्केलमा अटो छ, यो अटोमा गएर अब यहाँ हेर्नुहोस् 150 गर्नुहोस् एप्लाई, अलिक ठुलो भयो। यहाँ फेरि जानुहोस् 200 गर्नुहोस् एप्लाई, यो 200 भनेको हामी हाम्रो पेजको कत्रो साइज त्यही बमोजिमको पनि बनाउन सकिने रहेछ। कहाँबाट? स्केलबाट है। यो स्केलको पर्सेन्ट यहाँ भएको भए भए, नत्र भए हजुरले लेख्दा पनि हुन्छ। यसलाई मेटेर हजुरले म यहाँलाई देखाउँछु, यहाँ क्लिक गरेर लाइक अहिले 200 भनेर राखिदिएँ, 200%। अब एप्लाई गर्दाखेरि यो किसिमको मिन्स हामीले लेख्न पनि सक्यो अथवा यी भएको अप्सन्सहरू छान्न पनि सक्यो। अब यति हुँदा हुँदै यहाँहरूको अझै पनि रिक्वायरमेन्ट पुगिसकेको छैन। यहाँलाई के छ भने अघि सरले, एकजना सरले त भनिसक्नुभयो, सर मलाई रिपिटेड जुन त्यो चाहिँ मेचीनगर लेखियो एउटा टेक्स्ट, त्यस्तै मेचीनगर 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 भएर आओस् न सर भनेर अघि उहाँले राखिसक्नु भएको छ। भने त्यो किसिमको टेक्स्ट वास्तवमा त्यो टेक्स्ट वाटरमार्क होइन, त्यो पनि के नै वाटरमार्क हो, पिक्चर वाटरमार्क हो है त्यस्तो सवालमा। सो अब म यसलाई रिमुभ वाटरमार्क गर्छु, हट्यो।
यहाँसम्म लु एकजना सर या म्यामले स्क्रिन सेयर गरेर आइदिनु होला। त्यो पछि अनि चाहिँ म पिक्चर जुन त्यो रिपिटेड खालको हुन्छ त्यो कुरालाई देखाउनेछु। लु त एकजना सर या म्याडमले अब पिक्चर वाटरमार्कको लागि तयारी भएर आइदिइहाल्नु होला। लु एकजना आइदिनु होला। लु त स्क्रिन सेयर इनेबल छ हामीसँग, समय पनि। Yes, okay, Arjun Parajuli sir, okay okay, उहाँले त कति राम्रो हाल्नु भइसकेको रहेछ है, गुलाबको पिक्चर हाल्नु भएको रहेछ, एकदम राम्रो। ल लु सर, सिधै हामी पिक्चरमा जाउँ ल, I mean picture वाटरमार्कमा। सो डिजाइनमा जानुहुन्छ हजुर। सर पिक्चरलाई टेक्स्ट दुवै वाटरमार्क पनि कसरी होला? आउँछ सूर्य सर, यो आइहाल्छ, म अब त्यो त गर्ने नै छु, अन्तिमको हो यो पार्ट हो। Picture watermark, select picture. अब उहाँले एउटा पिक्चर छान्नुहुन्छ, अनलाइन पनि राख्न सकिन्छ यहाँ अथवा कम्प्युटरमा भएको पनि। अनलाइन चाहिँ उहाँले हो, ल अनलाइन नै गरिदिनुहोस् सर। ल त्यहाँनिर के राखिदिनुहुन्छ हजुरले? रोज, ल फिस, इन्टर, ल सर्च। यो चाहिँ अनलाइन है, हजुरको इन्टरनेट हुनु पर्यो यतिखेर। यहाँ खोज्दैछ यसले। अब आफ्नै सिस्टमबाट भएको भए चाहिँ मास्तिरको फ्रम फाइल भन्नुहुन्थ्यो। समय लाग्ला जस्तो छ सर हजुरको कि? ओके ल आइहाल्यो, ल ठिक छ, त्यसलाई क्लिक गरेर राखौँ सर, एउटालाई राखौँ, इन्सर्ट। अब एकैछिन यसले फेरि डाउनलोड पनि खान्छ समय। ओके ओके गर्नुहोस् यसलाई, केही फरक पर्दैन। र त्यसलाई वास एन एरर अकर्ड भने है, ल ठिकै छ सर, त्यसलाई हामी सेलेक्ट पिक्चरमा जाउँ त सर, तपाईँको आफ्नै डिभाइसबाट गर्नु होला न। ल यसले त्यहाँ केही एररहरू आयो, त्यो picture from a file गर्नु होला, आफ्नो कम्प्युटरबाट राख्दाखेरि चाहिँ यो हो। ल ओके, कुनै त्यो राखिदिनुहोस् न सर, हुन्छ त्यो, हुन्छ ल त्यहीँभित्रको, ल त्यसैलाई गरिदिउँ। अब त्यसको एप्लाई मात्र गरेर हेरौँ, त्यसलाई साइडमा राख्नुहोस् त सर, यो प्रिन्टेड वाटरमार्कलाई साइडमा राखेर हेरौँ। ओके यस यस, अझै ओके यस। अब त्यो सर वास आउटलाई हटाएर एप्लाई गर्नुहोस् त, वास आउटलाई हटाएर एप्लाई। ओके, अलिक भिजिबल भएर आयो है। हस्, यति कुरा यहाँहरूले गर्नुहुन्छ। अब स्केलको कुरा छ सर, त्यो साइजको कुरा पनि थियो, साइज पनि हामीले यसलाई सानो ठुलो गर्न सकिने त्यो। ओके, अहिले म आउँछ ल। हस्, धन्यवाद सर। अब म आजको अन्तिम टपिक अब यहाँहरूमा आज म सेयर गर्दैछु। अबको चाहिँ यहाँहरूले विशेषभन्दा विशेष ध्यान पुर्याइदिनु होला ल। मलाई एकदमै यहाँहरूको एक्टिभ अर्थात् हाई कन्सन्ट्रेसनको साथ मलाई सहयोग गरिदिनु होला ल। अब यहाँहरूको चाहना के आयो भने SLC examination, SLC examination, SLC examination यो किसिमको एउटा आउनु पर्ने भयो भने तपाईँ अब के गर्नुहुन्छ भने त्यो लेख्नुहुन्छ। लाइक म अलिक ठुलो साइजमा म लेख्छु ल। अब SLC examination 2077 यसलाई नै म कपी गर्छु, कपी यहाँ पेस्ट गर्छु ल, यता पनि पेस्ट गरिदिन्छु। आँटेन यो। ओके, कतिमा आँट्छ त हेरौँ। Okay, examination is Gyanendra sir यहाँले गरिदिनु भएको छ, केही थियो होला सर? म एप्रुभ कि डिक्लाइन के गरौँ? ठिकै छ सर, मैले यहाँलाई एप्रुभै गरिरहेको छु। ओके, तै एकछिन धैर्य गर्नु होला ल। मैले सेलेक्ट गरेँ, यो सिम्पली मैले लेखेको मात्र बुझिदिनु भयो भने भइहाल्छ। कन्ट्रोल भी, यसरी मैले पेस्ट गर्दैछु कि। ओके, अब हामी के देख्न सक्छौँ भने एक पन्नामा मैले के भरि बनाएँ, एसएलसी एक्जामिनेसन 2077, फेरि SLC examination 2077, SLC examination. अब उता काट्यो भाग आँटेन भन्ने अर्थ बुझ्न सकिन्छ। अब तपाईँको लागि यो चाहिँ इमेजको रूपमा बदल्न सकिन्छ, यसलाई हामी कट गर्न सकिन्छ।
यसको लागि हामीसँग स्निपिङ भन्ने टुल हुन्छ, हामी सबैसँग हुन्छ है यो। यहाँ स्टार्टमा क्लिक गर्नुहोला। स्टार्टमा क्लिक गरेपछि SNI भनेर टाइप गरौँ, SNIPP भनेर टाइप गर्नुहोला, यी स्निपिङ आउँछ। SNIPPING भनेर गर्नुभयो भने यो आउँछ। स्निपिङ टुल प्रयोग गरियो। अब यहाँ हेर्नु होला, स्निपिङको आइसकेको छ यतातिर। यहाँ हजुरले न्यू गर्नु होला। न्यू गरेपछि तपाईँको यो किसिमको आउँछ अप्सन, हस्पिटल सेप लाइक सिम्बलमा परिवर्तन हुन्छ, हस्पिटलको प्लस साइन जस्तोमा हुन्छ न्यू गरेपछि। र यतिलाई ठ्याक्कै काट्नुहोस्, यसरी ठ्याक्कै छोडिदिनुहोस्। तपाईँको यो नयाँ फाइल बन्यो, यता क्लिपिङ भइसक्यो है। अब यसलाई सेभ गर्नुहोस् हजुरले। ल फाइल सेभ एज, अहिले रिपिट हुन्छ है यो टास्कलाई। डेस्कटपमा गरौँ। ल क्याप्चर भन्ने छ, क्याप्चरलाई म जेपिजी बनाएँ। ल डेस्कटपमा क्याप्चर जेपिजीमा छ, ओके ठिक छ। अब यसलाई म बन्दै गरिदिन्छु। अब म यहाँनिर जुन यो टेक्स्ट थियो यसलाई म अब वाटरमार्क हाल्दैछु। म अब हेरौँ है त कसरी हुने रहेछ। डिजाइन, वाटरमार्क, कस्टम वाटरमार्कमा गएर पिक्चरमा गएर सेलेक्ट पिक्चर, भित्रको फ्रम फाइल भनेको कम्प्युटरमा डेस्कटपमा छ क्याप्चर भन्ने, यो हो क्याप्चर। क्याप्चरलाई इन्सर्ट गर्नुहुन्छ। अब हजुरले एप्लाई गरिदिनुहुन्छ त तपाईँको के कुरा आयो, यहाँ वासआउटलाई अफ गरेर एप्लाई गरौँ, यो किसिमको आयो। अब यसको साइज त मिलेन भने अब यहाँबाट अटोलाई हजुरले के गर्न सक्नुहुन्छ, 150 गरेर हेरौँ, ओके मिलेन, 200 गरेर हेर्नुहोस्, अलि अझै मिलेन भने तपाईँ अब म म्यानुअल लेख्छु ल, यसमा चाहिँ 280 गरिदिउँ, एप्लाई गरौँ, अलिक ठुलो भयो, 200 कति गर्नुहुन्छ, होइन 60 गरौँ, 260 पनि झन्डै ठुलो भयो, 250 चाहिँ ठिक हुने रहेछ। ल एप्लाई, लगभग लगभग यो तपाईँको पेज सेटअप भयो। अथवा ल 240 मात्रै गरौँ न त। ल अब एप्लाई, ल अब लगभग फिट भयो। अब फाइनली हजुर के गर्नुहुन्छ, वास आउट गर्नुभयो भने यो अझ मधुरो हुन्छ, पुरै मधुरो भयो, फोटोकपीमा नआए जस्तै भयो होइन। वास आउट गर्नुहुन्न भने हेर्दा चाहिँ पुरै देखिने गरेकै हुने रहेछ। यो कुरा बुझ्नु भएको छ। अब भने यहाँहरूलाई कन्फ्युजन, यस्तो कसरी बनाउनु भयो सर त्यो बुझिएन भन्ने पक्कै पनि यहाँहरूलाई लागेको छ, म त्यसमा हेर्छु पनि। र फाइनल्ली हामी के गर्छौँ, क्लोज गर्छौँ। अब यहाँ माथि केही लेख्नुहोस् त हजुरले, अब is equal to rent, okay हेर्नुहोस् त सबैमा त्यही वाटरमार्क लाग्यो, एसएलसी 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 भएर लाग्यो। ल म अब एकजना सर या म्याडमलाई नै अनुरोध गरेँ र उहाँकैबाट जुन हजुरलाई कन्फ्युजन भएको छ त्यो कन्फ्युजन चाहिँ अब सेयर गर्नुहुने सर म्याडमको स्क्रिनबाट यहाँहरू सबै क्लियर हुनुहुन्छ। लु त बिस्तारै हामी त्यसमा गर्छौँ। ल कोही एकजना आइदिनु होला। ल देबु बानिया सर आउनुभएको छ। अब धनराज भण्डारी सरले रिपिट भन्नुभएको छ। ल अब हामी के गरौँ भने सर न्यू गर्नुहोस्, फाइल न्यू गर्नुहोस्, हामी नयाँमा काम गरौँ सर, फाइल। अब सबैजनालाई हुने गरेको होला यो, न्यू गरौँ र ब्ल्याङ्क। अब सर्वप्रथम यहाँ के भएको छ भने हामीलाई सर न्यू गर्दा पनि यस्तो आयो, तपाईँको फाइल न्यू गर्नुहोस् न, तपाईँको त एक्टिभेसन फेल भनेर काम गर्न दिँदैन कि क्या हो सर? एकचोटि सर फाइल न्यू गर्नुहोस् त सर। सर हजुरले फाइल न्यू गर्नुहोस् न सर। यहाँको के छ, अडियो सुनिरहनु भएको छैन? मैले यहाँनिर चाहिँ के सिकाउन खोजेको छु भने पिक्चर कसरी बनाउने त हो त्यस्तो टेक्स्चुअल। सरी सर यहाँको केही गडबड भयो सर, फाइलमा न्यूमा गरिदिनु होला, यदि भएन भने अर्को सर या म्याम आउनुहुन्छ। केही समस्या हो सर यहाँलाई? टेक्स्ट लेखेर वाटरमार्क जे भए पनि हामी जसरी भए पनि सिक्छौँ। ओके ल अर्को सर या म्याडम आइदिनु होला त। ल अर्को सर या म्याडम, उहाँ देबु सरमा केही समस्या देखियो अहिले। ल एकजना कोही आइदिनु होला। ल अर्जुन पराजुली आउनुभयो, माइक्रोसफ्ट वर्ड खोलिदिनु होला, न्यू गरिदिनु होला। ल कम्प्लिटली न्यू फाइल न्यू गरौँ, ब्ल्याङ्क गरौँ।
ल, अब हामी यहाँ के गर्न खोजेको हो भने जुन ब्याकग्राउन्डमा आउनुपर्ने टेक्स्ट हो नि सर, त्यो टेक्स्ट लेख्छौँ सर। अलिकति सर यसको 68लाई 100% बनाउनु सर, 68लाई 100% बिचमा पुर्याइदिँदा भइहाल्छ। 104 अत्याधिक ठुलो भयो सर, 100 गरौँ न सर, त्यो माइनसमा ल भयो, ल ल ओके। अब सर हामी सबैभन्दा सुरुमा एउटा केही लेख्नुहोस् त सर, केही एबिसी लेख्नुहोस् त, एबिसी। ल इन्टर गर्नुहोस् त, इन्टर गर्नु। अब केही लेख्नुहोस् त, ल हेर्नुहोस् त। अब यहाँनिर हामीले सुरुमै लेख्नुभन्दा अगाडि जुन हाम्रो पिक्चर जस्तो बनाउँदैछौँ हामी, त्यो कुरा लेख्नुभन्दा अगाडि ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के आयो भने तपाईँको ब्याकग्राउन्डमा जुन यो एबिसिडी र रामको बिचमा जति ग्याप आयो, यस्तो ग्याप आएको सुहाउँछ कि सुहाउँदैन? पक्कै पनि सुहाउँदैन। सो यसलाई मेट्नुहोस् सर सबै। पहिला हामी यो करेक्सन गरेर मात्र हामी सुरु गर्छौँ है त लेख्न। सो यो करेक्सन गर्नलाई हामी पेज लेआउट ट्याबमा जानुहोस् सर। लेआउट ट्याबमा, लेआउट ट्याबको त्यो आफ्टर 8 PT छ नि, त्यसलाई 0 गरिदिनुहोस्। आफ्टर 8 पीटीलाई 0 यहाँ छ है, यस हो, त्यहाँनिर आफ्टर 8 पीटीलाई 0 गरिदिनुहोस्। 0 0 चाहिँ ल, अटो होइन, 0। ओके ल, अब के राख्नु सर? एसएलसीकै राखौँ। लु लेख्न सुरु गर्दा हुन्छ सर। अब क्यापिटलमा लेखिदिनु होला सबै, क्याप्स लक अन गरेर, क्याप्स लक अन गरेर लु लेख्नु। एसएलसी इन्टर होइन नि sir, SLC space examination 2077 है। यसलाई कपी गर्नुहोस् सर, अब कपी गर्नुहोस् सर र सेलेक्ट गरेर, हो राइट क्लिक कपी गरे पनि भयो, कन्ट्रोल सी गरे पनि भयो। अब त्यसपछि त्यहीँ बसेर, त्यही लाइनमा बसेर कन्ट्रोल भी वा राइट क्लिक पेस्ट। अझै अब फेरि माथिल्लो लाइनमा बस्ने, सरी सरी सर मिस्टेक भयो, तपाईँ माथिल्लो लाइनमा त्यसलाई मेट्नुहोस्, अझै मेट्नुहोस्, माथिल्लो लाइनमा बस्ने अनि पेस्ट गर्ने, त्यहाँ पेस्ट, फेरि माथिल्लो लाइनमा। ओहो सर स्पिड नगर्ने होला न, हजुरको कर्सरलाई ध्यान दिनुपर्ने हुन्छ। माथिल्लो लाइनमा बस्ने, पेस्ट, फेरि माथिल्लो लाइनमा ट्राई गर्नुहोस् त, आँट्दैन नि। ल ओके, एसएलसीसम्म आँट्यो, आँटेकोलाई राखौँ, त्यसलाई मेटिदिनुहोस्, तल्लो लाइनकोलाई मेटौँ। भने यहाँसम्म के गरियो भने सर म्यामहरू, हामीले उहाँले के लेख्नु भने एसएलसी एक्जामिनेसन 2077 लेख्नुभयो, अनि त्यसैलाई कपी गर्दै paste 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 मात्रै गर्नुभएको छ। एक लाइन फुल पेस्ट भइसक्यो। अब होललाई कपी गर्नुहोस् सर, अब फेरि यस, अब सबैलाई कपी गरेर कपी गर्नुहोस्। अब तल्लो लाइनमा, ल तल्लो लाइनमा क्लिक, माथिल्लो सेकेन्ड, यस हो, त्यहाँ कन्ट्रोल भी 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 भी, कन्ट्रोलसँग पेस्टको पेस्ट पेस्टको पेस्ट आउने हो। किन त्यस्तो भयो सर? तपाईँको ग्याप कन्ट्रोल जेड गर्नुहोस् त, control Z control Z control Z, कन्ट्रोलसँग हो सेलेक्ट गर्नुहोस् त सर फर्स्ट लाइनलाई मात्र। हजुरले फर्स्ट लाइनदेखि तल्लो लाइन पनि आइराखेको थियो अघि सेलेक्सन प्रोसेसमा। हो ल कन्ट्रोल सी गर्नुहोस्, अब कपी भयो, यस कपी, ओके। ल पहिलो लाइनको पछाडि बस्नुहोस्, त्यहाँ इन्टर गर्नुहोस्। अब ल अब इन्टर गरेर पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी, फेरि कन्ट्रोल भी, हो यस हो, त्यसरी जाने। अब तपाईँको त्यो पर्सेन्टलाई भ्युइङ पर्सेन्ट 100लाई अलिक सानो गर्नुहोस् सर, सानो गर्नुहोस्, अझै सानो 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 सानो, हो ल अझै सानो, ओके ल ठिक छ। लु पेस्ट हानिदिनु सर, अब पटङ टङ टङ टङ, लु त paste, control V sir, paste गर्नु होला न सर, अर्जुन सर। यहाँको पनि स्क्रिन त पज भयो त, यहाँ पनि डिस्कनेक्ट हुनुभयो कि के हो? लु सर कन्ट्रोल भी गर्नु होला न त्यहाँ पेस्ट, अर्जुन सर पेस्ट गर्दै जानु होला न सर, यो पेजभरि बनाउँछौँ हामी यो कुरालाई। तपाईँले तालमेल त्यहाँ एक ठाउँ बिगार्नु भयो नि हो सरले। ल ठिकै छ सर, अब भयो ल ओके, यसरी हामी गर्न सक्छौँ। उहाँले अघि त्यहाँ पेस्ट गर्ने सवालमा एक ठाउँ बिगार्नु भयो, ओके ठिकै छ सर। अब हामी के गरौँ भने स्टार्ट मेनुमा क्लिक गर्नुहोस् सर। अब हजुरले स्टार्ट मेनुमा क्लिक गर्नुहोस्, त्यहाँनिर SNIPPING लेख्नुहोस् त, SNI हो, आइगयो सर, हो ओके। ल सर सुरुकोमा क्लिक गरिदिनु हेर्नु होला, यही प्रोसेस हामी बढ्दैछौँ है, यही हो हाम्रो फाइनल अन्तिम। पहिला यसरी भर्ने, अब न्यू गर्ने सर, न्यूमा क्लिक गर्ने। न्यूमा क्लिक गरेपछि अब हस प्लस साइन हुन्छ तपाईँको कर्सर, क्लिक गर्नुहोस् त्यहाँ, न्यूमा क्लिक गर्नुपर्छ सर, क्लिक गर्ने हो। अब तपाईँको माउसले सर र अगाडि एसएलसीको अगाडि बस्नुहोस्, अगाडि त्यसलाई छोडिदिनुहोस् न, केही फरक पर्दैन, त्यसले केही गर्दैन। ओके, यस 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 तलसम्म ट्याक्कै छोडिदिनुहोस्, हो भयो। अब यसलाई फाइल सेभ गर्नुहोस् सर, यसलाई file save, yes save as. अब हजुरले डेस्कटपमा राखिदिनुहोस् ल, यसलाई डेस्कटप छान्नुहोस्, अथवा कहाँ छ तपाईँलाई, ओ ए डेस्कटप रहेछ, ल क्याप्चर छ, हुन्छ केही फरक पर्दैन, सेभ गरिदिनुहोस्। ल अब बल्ल हाम्रो पिक्चर क्याप्चर गर्ने प्रक्रिया सकियो। यसलाई बन्द गरिदिनुहोस्, स्निपिङलाई बन्द। अब तपाईँ यसलाई यो टेक्स्ट लेखेकोलाई पनि बन्द गरिदिनुहोस्, मेटाउनुहोस् त सर, यो एसएलसीलाई चाहिँ मेटौँ न, सबैलाई कन्ट्रोल ए गरेर delete, control A delete, delete, किबोर्डबाट delete. ल अब हामी जाउँ सर अब डिजाइन ट्याबमा, डिजाइन अनि वाटरमार्क, वाटरमार्क अनि कस्टम वाटरमार्क। अब त्यहाँ पिक्चर वाटरमार्क गर्नुहुन्छ, पिक्चर सेलेक्ट, अनि हजुरको डेस्टिनेसन कहाँ छ, फ्रम फाइल भन्ने माथिको गर्नु पर्यो। अब यहाँनिर पक्नु होला एकछिन, फ्रम अ फाइल, ओके। अनि यहाँनिर हजुरले डेस्कटपमा छान्नुहुन्छ, डेस्कटपमा के छ, क्याप्चर के भन्ने छ, हेर्नुहोस् त क्याप्चरवाला, क्याप्चर त्यो होइन सर, त्यो होइन नि सर, त्यस प्रिभ्यू अर्कै आइरहेको थियो सर। फेरि जानुहोस् त वाटरमार्कमा, custom watermark, picture, select, select picture, ल desktop, sorry from a file, यहाँ हो त्यो सर capture.png। ल ओके, सायद अघि पनि त्यही थियो रहेछ क्या। अब यसमा एप्लाई गर्नुहोस् त सर, एप्लाई मात्र गर्दा कस्तो कस्तो आयो त्यहाँ, त्यति मधुरो आयो। वास आउटलाई अफ गर्नुहोस् त, वास, ल एप्लाई गर्नुहोस् त। अब हामी एप्लाई, यस त्यस्तो किसिमको आयो भने यो तपाईँको पेजमा एडजस्ट भएको छैन भने अटोमा जाउँ सर। अब अटोमा मासतिर अटोमा यो यसमा गएर 150 चुज गर्नुहोस् सर, 150 र एप्लाई गर्नुहोस् त। ओहो यो त झन् सानो चाहिँ हो भने फेरि जानुहोस् हो त्यसमा 200 कति छ नि, 200 गर्नुहोस् त, 200 चाहिँ एप्लाई गरौँ, यो 200 रहेछ है। फेरि अब म्यानुअल ल 2को ठाउँमा क्लिक गर्नुहोस् सर, हजुरले 200को ठाउँमा ठ्याक्कै क्लिक गर्ने, त्यहाँ क्लिक चाहिँ गर्ने है, त्यो 200को स्थानमा कहीँ कतै क्लिक गर्ने र त्यो 200लाई 270 बनाउनुहोस् त। अब म्यानुअली मेटाएर 70 बनाउने, 270। ल एप्लाई गर्नुहोस् त अब। ओके अलिक ठुलो भयो है, 270ले 250 गर्नुहोस् न, 50 एप्लाई गर्नुहोस्, लगभग यतिको फिट छ सर। ओके सर, फाइनल्ली वासआउटलाई ठिकै छ है, त्यो फाल अनचेकै गरेर ठिक छ। एकताल वासआउटलाई टिक हटा गरिदिनुहोस् त सर, टिक गर्नुहोस् त, हामी खासै मजाले देख्न नसक्ने। एप्लाई गर्नु पर्यो, तल एप्लाई गरौँ अनि मात्रै देखिन्छ यसको इफेक्ट। ओके खासै भिजिबल भएन है भने ठिक छ सर, वासआउटलाई अफै गरेर क्लोज गरिदिउँ सर। हस् धन्यवाद सर, हामीले यहाँ अर्जुन सरलाई विशेष धन्यवाद। हामीले यसरी रिपिटेड किसिमको टेक्स्ट सर, अब यसको भ्युइङ पर्सेन्ट 50 छ नि, यसलाई ठुलो गरिदिनु त सर, तलको भ्यू पर्सेन्टलाई यसलाई चाहिँ 100 गरिदिनुहोस् त, अनि हामी त्यहाँ देख्न सक्छौँ 100। ल अब त्यहाँ केही लेख्नुहोस् त सर, हजुरले केही लेख्नुहोस् त प्याराग्राफ, अथवा डमी टेक्स्ट नै ल्याउँदा भयो, is equal to ऱ्यान्डबाट यस यस भइहाल्छ। Is equal to ऱ्यान्ड भनेको त्यो टेक्स्ट जो ब्याकग्राउन्डमा आयो त्यो माथि लेख्न मिल्दैछ अहिले, भनेको वाटरमार्क भनेको ब्याकग्राउन्डको रूपमा आउन सकिने गरेको रहेछ भनेर बुझ्दा भयो। ओके, ल उहाँले के बुझाउनु भयो भने एउटा प्याराग्राफ, तर एउटा प्याराग्राफको कतिवटा सेन्टेन्सेस? 5 सेन्टेन्सेस भन्ने बुझायो। ल 5वटा सेन्टेन्सेसहरू छ। हस्, धन्यवाद सर यहाँलाई।